सरलाई यो हाम्रो नभनेका कुरा पोडकास्टमा एकदम स्वागत छ सर।
धन्यवाद। नभनिएका कुरा यस कार्यक्रममा पहिले एउटा दुईवटा तपाईँको मैले हेरेको हो।
हजुर सर, हजुर।
र आज आफै पनि यहाँ आएर बस्नु पाउँदाखेरि एक प्रकारको मजा लागिरहेछ।
एकदम धेरै त्यो सेवा छ है त सर।
सेवा।
यो काठमाडौँको होइन यात्रा सर होइन, बेसी त हाम्रो पञ्चतत्त्वको पालम यात्रा नै भन्नुपर्छ होला सर होइन। यो अस्ति आइतबारको कार्यक्रम थियो नि सर है, सर्वनाममा।
हो।
कस्तो भइरहेछ सर काठमाडौँको यात्रा?
काठमाडौँ म योपालि कति झन्डै
कति समय बाद आउनुभयो?
त्यही त 3.5 वर्ष झन्डै 4 वर्ष जस्तो भएछ म नआएको क्या।
ए।
अन्त यो बिचमा जे जति उथलपुथल भयो यहाँनिर होइन, त्यो हेर्ने एउटा भित्र एउटा चाहना त छँदै थियो।
हजुर।
र यसपालि त्यो जुन एउटा पुरस्कारको सिलसिलामा मैले एउटा निम्तो पाएँ है। यो प्रतीक ढकाल लक्ष्मी सर्वोत्तम कृति पुरस्कार चाहिँ यो पञ्चतत्त्वको पालमलाई दिने भएकोले गर्दा त्यसको निमित्त मलाई त्यो पुरस्कार स्वीकार गर्न आइदिनु पर्यो भन्ने आग्रह भएपछि म त्यसलाई ग्रहण गर्नु मात्र नभएर त्यो एउटा मैले सुयोगको रूपमा कि अब यो हालैमा आएको परिवर्तित नेपालको अनुहार हेर्ने, यहाँको परिवेशलाई क्या बुझ्ने, त्यो पनि एउटा इच्छा थियो, त्यो सुयोग मिल्यो भनौँ न, त्यसरी म आएँ।
ग्रहण गर्नु लागि? भनेपछि आजभन्दा 4 वर्ष अगाडि, 4 वर्ष भन्नु भने सर होइन?
झन्डै 3.5, 4 वर्ष पुग्न पुग्न लाग्यो, 4 वर्ष पुगि त हालेको छैन होला।
यो लकडाउनको टाइम अलिक अगाडि
लकडाउनको अलिक पछाडि पनि आएँ होला सायद एक
ए, त्यो त्यति बेला आउनुभएको यो काठमाडौँ र अहिलेको काठमाडौँ के फरक पाउनुहुन्छ?
लकडाउनको पछाडि आएँ म।
कस्तोमा फरक पाएँ?
निकै फरक पाएँ मैले है। निकै भन्नाले काठमाडौँ पहिला भन्दाखेरि धेरै अलिक चटाकचिटिक, निकै अलिक सफा पनि देखेँ मैले योपालि चाहिँ है। र सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि नि, हिजो मलाई एकजना त्यो मेरो आफन्तले, त्यो कलङ्कीमा जो बस्नुहुन्छ, म अहिले त्यहीँ बसिरहेको छु। त कलङ्कीको मेरो एकजना आफन्तले चाहिँ त्यहाँ कीर्तिपुरको माथि त्यसको सिरानसम्मै डुलाउनु लगेको थियो क्या। अब कीर्तिपुरको पहिला दुई चारचोटि आफूले घुमेको नै हो है, भिडियो देखेकै हो। र त्यति बेलाको आजभन्दा झन्डै अब 12-15 वर्ष अगाडि, 20 वर्ष अगाडि अब त्यो कीर्तिपुर जुन चाहिँ थियो, अहिले त्यो कीर्तिपुर हेर्दाखेरि त म त छक्कै परेँ, कति ठुलो परिवर्तन भएछ। अब त्यो कीर्तिपुर यता काठमाडौँबाट देख्दाखेरि त्यो कीर्तिपुर छुट्टै अलग्गै देखिन्थ्यो नि त, होइन? बिचमा केही थिएन त्यस्तो है। युनिभर्सिटीको एकदम सफा त्यो एउटा उयो देखिन्थ्यो, कम्प्लेक्स देखिन्थ्यो होइन। तर हिजो त म अरे कीर्तिपुर र यता कलङ्की भन्ने ठाउँ त सबै छुट्टिँदैन रहेछ, जोडिएछ त।
एकदम यस।
जोडिएछ, पुरै जोडिएछ, कहीँ ग्याप छैन होइन। सर सिधै त्यो कलङ्कीदेखि गएको गएकै गएको गएकै, अब कलङ्की फेरि त्यस्तै किसिमले काली माटी इत्यादि हुँदै सबै जोडिएको, कत्रो परिवर्तन भएछ क्या त। अन्त कीर्तिपुर त पहिला कीर्तिपुर
धेरै नै हुन्छ, परिवर्तन भएर गयो नि हुन्छ।
एकदमै विराट परिवर्तन। अनि त्यति मात्र नभएर काठमाडौँ एकपल्ट मैले काठमाडौँ एक प्रक्षेप भन्ने कविता धेरै अगाडि मेरो त्यो अक्षर अर्केस्ट्रा भन्ने कविता सङ्ग्रहमा त्यसमा छ है। त्यसमा काठमाडौँ बारेमा त्यो लेखेको थिएँ मैले कि काठमाडौँ चाहिँ अब त्यसको त्यो रिङ रोडले पनि नछेकेर त्यसमा पनि नअटाएर चाहिँ त्यहाँबाट बाहिर पोखिँदैछ भन्ने कुराहरू जस्तो त्यो भावको केही पङ्क्तिहरू त्यहाँनिर आएको छ होइन।
ठ्याक्कै त्यस्तै
अहिले त त्यो रिङ रोड त के हो, त्यो रिङ रोडको बाहिरपट्टि त ए बिल्डिङै बिल्डिङ, त्यो काठमाडौँ त त्यो रिङ रोडदेखि पोखिनु मात्र होइन, कहाँ पुगिसक्यो पुगिसक्यो।
यो कविताले भने जस्तै नि होइन, एक पोखिएर गइसक्यो।
त्यही त, पहिले अब त्यो भक्तपुर जाँदाखेरि क्या त है, काठमाडौँदेखि भक्तपुर जाँदाखेरि त्यो एउटा बिचमा खेतहरू थियो, बारीहरू थियो होइन, रमाइलो लाग्थ्यो दुईपट्टि बाटोको दुईपट्टि। अहिले त कहाँ त काठमाडौँदेखि भक्तपुर जाँदाखेरि त त्यस्तो केही पनि देख्दैन, बिल्डिङै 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 बिल्डिङ, सिधै त्यो एउटा कन्टिन्युसली त्यो स्ट्रिट क्या बगेको बगेको बगेकै सिधै भक्तपुर गएको थाहै नपाउँदो रहेछ।
त्यतिखेर चाहिँ एकदम त्यो त्यसलाई के भन्ने सर, अब यो विकासको आधारमा हेर्ने कि सर के कसरी?
त्यही त, अब यो के भन्नु, अर्बनाइजेसन त यस्तो व्यापक रूपले भएछ होइन, भइसक्यो, भइराखेको छ भनौँ न चारैतिर। अब यहाँ मात्रै होइन, अब सिलगढीतिर त्यस्तै भइरहेको छ होइन, दार्जिलिङ पनि त्यस्तै भइरहेछ। सबैतिर यो जुन सहरीकरण भइरहेछ, यो एउटा जनसङ्ख्याको यो पनि होला, दबाब पनि होला है।
हजुर सर। दबाबको कारण हुनसक्छ नि।
अनि अर्को कुरा के पनि हो भनेदेखि चाहिँ मान्छेको लाइफस्टाइलै पुरै चेन्ज भइसकेको छ होइन, जीवनशैली नै पुरै परिवर्तित छ। अब त्यो पहिलेको त्यो जुन ग्रामीण परिवेशको त्यो कुराहरू थियो होइन, ती सबै परिवर्तित भएर अहिले गाउँ पनि गाउँ जस्तो छैन।
छैन
होइन त, गाउँमा हुनु र सहरमा हुनुमा त्यति बेसी फरक देखिँदैन।
मलाई त्यो फरक देखिँदैन सर।
सबै त्यही। अब त्यो गाउँमा पनि त्यो इन्टरनेटको सुविधाहरू छ होइन, त्यहाँ पनि त्यो के भन्नु, अब त्यो अनेक किसिमको सुविधाहरू छ, इलेक्ट्रोनिक सुविधाहरू त्यहीँ पनि छ, डिजिटल त्यो एक्टिभिटिजहरू बजारमा अथवा सहरमा जति हुन्छ गाउँमा पनि व्यक्तिगत तौरले प्रत्येक घरमा त्यो भइरहेकै छ।
त्यतिकै छ सर। भइरहेकै छ सर।
है, त्यसो हुँदाखेरि चाहिँ अहिले जिउने जुन शैली छ, त्यो जिउने शैलीमा सहर र गाउँमा त्यस्तो खासै ठुलो पार्थक्य छैन क्या।
हजुर सर। गाउँमा देखिरहेन जस्तो होइन सर। सर जन्मिनु भएको चाहिँ दार्जिलिङदेखि चाहिँ बजारदेखि चाहिँ के दूरी त?
दार्जिलिङ सहरदेखि बाहिर भनौँ न।
बिजनबारी।
होइन, बिजनबारी।
तर अब सरको घरमै हामी पुगिराख्दाखेरि होइन सर, गइराख्दाखेरि बिजनबारी पनि त एक किसिमले बजारै हो तर।
बिजनबारी अहिले टाउनसिप।
टाउन।
टाउन नै भयो त्यो।
भयो सर।
टाउनै भयो। त्यसले पनि वरिपरिको त्यो गाउँहरू, बस्तीहरू इत्यादि सबै त्यसले आफूमा गाभ्दै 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 त्यो पनि एउटा यस्तो प्रकारले विस्तार भएर गइराखेको छ, त्यसले सहरकै रूप लिइसक्यो।
गाभ्दै गाभ्दै सर जन्मिनु हुँदा त्यो सहरै थियो कि सर, कस्तो थियो नि गाउँ अथवा गाउँ थियो कि सर?
होइन, त्यति बेला चाहिँ एउटा त्यो अर्ध ग्रामीण परिवेश जस्तो लाग्छ मलाई चाहिँ कि।
हजुर।
होइन, एउटा बिजनबारी चाहिँ हुनु चाहिँ सुनियोजित ढङ्गले स्थापित गरेको एउटा त्यो बजार हो त्यो।
हजुर।
है।
बजारमै पो जन्मिनु भयो त होइन सर?
बजारमै जन्मेको म। स्ट्रिट यो किसिमको हुनुपर्छ, त्यो स्ट्रिटको दुई साइडमा घरहरू यो प्रकारको बनिनुपर्छ, प्रत्येक दुई घरको पछि एउटा 3 फिटको गल्ली छोडिएको हुनुपर्छ भन्ने प्रकारको त्यो एउटा अत्यन्तै सुनियोजित ढङ्गमा निर्मित त्यो ग्रामीण सहर हो त्यो, ग्रामीण सहर।
छोडिएको हुनुपर्छ। बिजनबारी।
बिजनबारी। पछि अवश्य त्यसको जुन सुनियोजनका केही तत्त्वहरू थिए, तिनीहरूमा केही यताउता भयो, तर अहिले यस्तो बेहिसाब बढेर गइरहेको छ त्यो चारै दिशामा क्या त।
हजुर सर, हजुर।
अन्त त्यसमा हुँदाखेरि त्यसले पनि एउटा सानोतिनो सहरको रूप लिइसक्यो।
लिइसक्यो, लिइसक्यो। त्यहाँ अब जस्तो सरको त अरू हामीले हेर्दा त अलिक सुगम नै जस्तो देखिन्छ होइन, जस्तो कलेज पनि नजिकै भयो होइन, हस्पिटल पनि नजिकै भयो। तपाईँहरू हुँदा पनि त्यो कलेज त थियो नि होइन?
हामी हुँदा कलेज थिएन।
थिएन, त्यो अलिक पछि बनियो होइन?
हामी कलेज त धेरै पछिको कुरा हो। कलेज बनिएको त कति हो है, त्यो 1995देखि त हो।
ए, हामी
1995मा इस्टाब्लिस भएको त्यो कलेज होइन, त्यहाँदेखि सुरु भएको। अब अहिले त्यसको कति पुग्यो भने त 30 वर्ष अलिक नाघ्यो।
30 वर्ष जस्तो पुग्यो।
30।
अहिले 26 भनेपछि होइन सर?
हो।
30 वर्ष पुग्यो।
30 वर्ष पुग्यो।
तपाईँहरू त त्यो बेला त कलेज बन्दै गर्दा त यङै हुनुहुन्थ्यो सर?
त्यति बेला म अब त्यो हायर सेकेन्ड्री स्कुलमा है, अन्त फेरि त्यहाँ अब कलेज सुरु हुँदाखेरि चाहिँ अब मलाई पनि त्यहाँनिर अब त्यो कलेज जुन यो थियो अर्गनाइजिङ कमिटी है, कलेज अर्गनाइजिङ कमिटीभित्र म पनि एक सहसचिवको रूपमा थिएँ।
पढ्दै त्यहाँनिर हुनुहुन्थ्यो।
र कलेज चाहिँ एकदमै मान्यता प्राप्त भएर 1995को सेप्टेम्बरदेखि चल्न थालेपछि त्यो कलेजमा सबभन्दा पहिले अब मलाई पनि एक अङ्ग्रेजी शिक्षकको रूपमा त्यहाँनिर पठाइयो है। र त्यहाँ मैले अङ्ग्रेजी शिक्षकको रूपमा 17-18 वर्ष जस्तो मैले काम गरेँ।
सही काम त्यहाँ सेवा गर्नुभयो, काम नभनौँ सेवा।
हजुर।
होइन सर?
सेवाका भनौँ।
सेवा काम गर्नुभयो होइन सर? जस्तो सर जन्मिनु भएको 1952 होइन सर?
हो।
के अरे, त्यो बेलाको जस्तो अब आजभन्दा ठ्याक्कै कति पो भयो, कति वर्ष पुग्नुभयो?
अब यो 75मा लाग्यो नि।
ठ्याक्कै 75मा लाग्यो नि।
लाग्यो नि।
लाग्यो। त्यो बालापन कस्तो थियो सर त्यो बेलाको दार्जिलिङ, होइन?
त्यो बेलाको दार्जिलिङ त अब कस्तो,
त्यो बेला जस्तो तपाईँलाई सम्झना भएपछि थाहा
थाहा छ नि।
सम्झिनु सर त्यो बेलाको।
हामी बाल्यावस्थादेखि नै अब दार्जिलिङ त्यो घुमिराखेकै ठाउँ हो, होइन?
दार्जिलिङ, बिजनबारी, हजुर।
अब त्यति बेला चाहिँ के अरे दार्जिलिङ जानु पर्थ्यो, गाडीको बाटोहरू थिएन, गाडीहरू थिएन, होइन? घोडामा सवार, घोडा सर चढ्थ्यो कि चाहिँ घोडा अलिकति पैसावालाहरू हुने खानेहरू चाहिँ घोडाको सवारी लिएर चाहिँ घोडामा उनीहरू जान्थे है, सिङताम उकालो, होइन? अनि अरू चाहिँ अब जसले त्यो एफोर्ड गर्नु सक्दैन थियो, उनीहरू चाहिँ अब धेरै जस्तो त गरिबै हुन्थ्यो नि मान्छे त, होइन? पैसावाला त कति नै हुन्थ्यो र। र धेरै जस्ता सामान्य मानिसहरू चाहिँ हिँडेरै ओहोरदोहोर हुन्थ्यो है। अब हामी हिँडेरै ओहोरदोहोर गर्थ्यौँ त्यति बेला दार्जिलिङ।
दार्जिलिङ हिँडेरै
दार्जिलिङ हिँडेर ओहोरदोहोर गर्थ्यौँ। पछि जब चाहिँ सुरु भयो, के अरे गाडीको सर्भिस सुरु भयो। गाडीको सर्भिस सुरु भएपछि त्यहाँदेखि चाहिँ गाडीमा मान्छे, गाडीको बाटो पहिला बनियो नि त। पहिला त गाडीको बाटो पनि
तपाईँले त्यो हेर्दा हेर्दै बनियो होइन सर?
हेर्दा हेर्दै बन्यो। हामी भर्खर ठिटा अवस्थामा हुँदाखेरि नै त्यति बेला गाडीको बाटो बनिनु थाल्यो, बनियो। बनिएपछि अब त्यो गाडीको सर्भिसहरू, डेली सर्भिसहरू सुरु भयो।
सुरु भयो, हजुर।
तर पनि धेरै पछिसम्म पनि मानिसहरू हिँडेरै क्या ओहोरदोहोर गर्थे, किनकि गाडी चढ्नु पनि जोसुकैले सक्दैन थियो नि त, है, त्यस्तो अवस्था थियो।
त्यो बेला अब अघि हामीले भनेजस्तै अलिकति निम्न वर्ग होइन सर, अलिकति गरिबी
थियो नि त्यस्तो गरिबी।
त्यो सिङताम घुमेर जानु भनेपछि चाहिँ कता त्यहाँ?
त्यहाँ बिजनबारीबाट यस्तो पुलबजार पारी निस्किन्थ्यो। पुलबजार पारी निस्केर त्यो पुलबजारको त्यो थानाबाट अलिक उकालो भएर त्यो बालुवास खोला, बालुवास खोलामा त्यो ह्याङ्गिङ ब्रिज त होइन, त्यो ब्रिज क्रस गरेर चाहिँ सिङताम उकालो, त्यहाँबाट सुरु भइहाल्थ्यो सिङताम उकालो।
हजुर सर। सिङताम भएर चाहिँ दार्जिलिङ आउनुभएछ?
सिङतामबाट सिधै माथि सिंहमारी फाटक निक्लिन्थ्यो, होइन? सिंहमारी फाटक पुगेपछि चाहिँ त्यहाँबाट फेरि के रमाइलो हुन्थ्यो भने नि, त्यत्रो उकालो हिँडेर पसिन पसिन भएर त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँबाट त्यो बाटो अब चौडादार एकदम अलकत्रे कालो सडक तेर्सिएको देखिन्थ्यो, होइन? सिधै त्यहाँनिर चाहिँ कारहरू, त्यति बेलाको एम्बेसेडर कारहरू, फिएटहरू क्या त, सुइँ सुइँ कुदिराखेको देखिन्थ्यो। अन्त त्यहाँनिर त्यो त्यस्तै कारहरू नै ट्याक्सीको रूपमा चल्थे हो। अनि त्यहाँ सिंहमारी फाटकबाट ठक्क त्यो सडकमा निक्लेपछि चाहिँ नि हात खुट्टा फतक्क गलेर चाहिँ त्यहाँदेखि फेरि गाडी देखेपछि गाडीमा चढ्नु मन लाग्थ्यो हो। अनि त्यहाँनिर त्यो कारमा चढेर त्यो 2 किलोमिटर सुइँ अन्त बजार पुगिन्थ्यो त्यसरी क्या।
बडो रमाइलो थियो।
रमाइलो थियो त्यसो। अन्त कति त अब त्यसै गयो त्यहाँबाट, के अरे, रिङ क्या त क्यापिटलमा त्यति बेलाको सिनेमा हल। सिनेमा हल है। त्यहाँनिर फिल्महरू हेऱ्यो, हिन्दी फिल्म, इङ्ग्लिस फिल्म हेरिभरिकन चाहिँ फेरि बेलुका
त्यसरी नै है।
ओह्रालो। हो। ओह्रालो त कुदेरै कुदेरै पनि।
कुदै हो, एकदम कुदेर होला नि।
यतिसम्म पनि के, पछि, धेरै पछिको कुरा चाहिँ दार्जिलिङमा त्यो धेरै पछि भन्नाले जुन चाहिँ 1986को गोर्खाल्यान्ड मुभमेन्टभन्दा त्यो अलिक अघिसम्म, अर्थात् मुभमेन्ट भइन्जेलसम्म भनौँ न, यहाँ गोर्खा गोल्ड कप भनौँ, गोर्खा गोल्ड कप हुन्थ्यो है।
हजुर सर।
त्यो गोर्खा गोल्ड कप चाहिँ नेसनल लेभलको हुन्थ्यो क्या।
एकदम नेसनल।
एकदमै नेसनल लेभलको हुन्थ्यो। त्यहाँनिर त्यो ठुलै फेस्टिभलको रूपमा हुन्थ्यो नि त्यो, हो, फुटबल फेस्टिभिटी भनौँ न।
हजुर सर।
त्यहाँनिर अब इन्डियाको नामी नामी क्लबहरू, चाहिँ खेलाडीहरू आउँथ्यो।
क्लबहरू, खेलाडीहरू
खेलाडीहरू क्लब नै जोइन गर्थ्यो नि, क्लबले नै। इस्ट बेङ्गल आउँथ्यो, मोहन बगान आउँथ्यो, जर्ज टेलिग्राफ भन्नेहरू आउँथ्यो, हो, मोहमेडन क्लबहरू आउँथ्यो।
है।
त्यहाँदेखि यो अरू अरू गोवाको क्लबहरू आउँथ्यो।
क्लबहरू भयो होला।
आसाम राइफल्सहरू आएको थियो हो। त्यस्तो नेसनल लेभलको फुटबलको त्यो क्लबहरू क्या त ले जोइन गरेको हुन्थ्यो र त्यो चाहिँ एउटा ठुलै उयो उत्सव नै हुन्थ्यो हो।
हजुर।
झन्डै 15-16 दिनसम्म चाहिँ अब त्यो फुटबलको एउटा त्यो फिभर, फुटबल फिभर चाहिँ, फुटबल फिभर दार्जिलिङ हिल्सभरि हुन्थ्यो क्या त हो। अन्त त्यो फुटबल हेर्नुको लागि अब हामी त्यसरी डेली, अब डेली त हुन्थ्यो म्याच, होइन?
डेली जानुहुन्थ्यो?
डेली नै जान्थ्यो, डेली नै हिँडेर सिङताम उकालो हिँड्यो, फुटबल हेऱ्यो। अब त्यो 3 रुपियाँको त्यो ग्रिन स्ट्यान्ड भन्थ्यो। ग्रिन स्ट्यान्ड भनेको चाहिँ त्यो भित्तामा त्यो हरियो दुबो उम्रेको त्यो भित्तामा क्या त, त्यहाँनिर बस्ने ठाउँ त केही छैन, त्यही भित्तामा त्यसै त्यसको 3 रुपियाँ, त्यति बेलाको 3 रुपियाँ तिरेर चाहिँ हेरिन्थ्यो क्या फुटबल।
त्यसको लागि चाहिँ 3 रुपियाँ।
हेऱ्यो अन्त फुटबल त्यसको मजा लियो लिइकन त्यहाँदेखि चाहिँ सक्ने बित्तिकै, फाइनलको हुइसल फुकिने बित्तिकै त्यहाँबाट फेरि सबै निस्केर ओह्रालो सिङताम, त्यसरी पनि ओहोरदोहोर गरेर त्यो मात्रै नभएर लेबोङमा रेस हुन्थ्यो नि है।
ओहोरदोहोर गर्नुहुन्थ्यो। हजुर सर।
त्यो पनि अब 86को त्यो मुभमेन्ट स्टार्ट भइन्जेलसम्म चाहिँ त्यहाँ हुन्थ्यो क्या। दुई सिजन हुन्थ्यो।
दुई सिजन हुन्थ्यो
रेस क्या त, घोडाको रेस एकदम मजाको हुन्थ्यो नि त्यो। के अरे, एउटा समर सिजनमा हुन्थ्यो, समर सिजनमा चाहिँ हुन्थ्यो गभर्नर्स कप हो। त्यहाँदेखि अर्को के अरे अटम सिजन, अटम सिजनमा हुन्थ्यो सेप्टेम्बरतिर। त्यति बेला चाहिँ हुन्थ्यो त्यो रोबर्टसन कप जस्तो लाग्छ है। घोडाहरू आम्मामा, यति मजा मजाको हुन्थ्यो। रेसकै घोडा, रेसकै लागि मात्र चाहिँ उनीहरूलाई पालिएको, रेसकै लागि मात्रै उनीहरूलाई ट्रेन गरिएको, त्यसको लागि मात्रै उनीहरूलाई ट्रेन गरेर राखेको हो, त्यसरी स्याहार गरेर राखेको, त्यसको जकीहरू हुन्थ्यो हो।
त्यसको लागि
एकदम हामी त त्यति बेलाको भएको ठिटाठिटीहरूलाई नि हेर्नु चाहिँ एक प्रकारको मजा लाग्ने क्या।
त्यो त त्यसै त्यो ऊर्जा एकदम
एक प्रकारको उत्साह हुन्थ्यो, एक प्रकारको रौनकता जागेर भने नि हामी रोमाञ्चित हुन्थ्यौँ क्या त त्यो हेर्नु।
एकदम
अन्त त्यो रेस हेर्नुको लागि पनि हामी त्यसरी हिँडेरै जान्थ्यो। फेरि उकालो हिँड्यो, त्यहाँदेखि त्यहाँबाट फेरि तल भोटे बस्ती ओह्रालो क्या झरेर लेबोङ ग्राउन्डमा पुगेर त्यहाँ रेस, त्यो रौनकता थियो। अब यो त्यो गोर्खा गोल्ड कप जस्तो फुटबलको त्यो एउटा जुन फुटबल फेस्टिभिटी, यो दार्जिलिङमा दुई सिजन हुने यो रेस हो, हर्स रेस।
हर्स रेस।
यो त्यो हर्स रेस चाहिँ फेरि इन्डियाकै मात्रै नभएर सायद वर्ल्डकै पो होला, हाइएस्ट अल्टिच्युडको रेस कोर्स भन्थ्यो क्या त। हाइएस्ट अल्टिच्युडको स्मलेस्ट रेस कोर्स भनेर फेमस थियो दार्जिलिङको रेस कोर्स।
चाहिँ त्यो बेला नि सर?
बिजनबारीको त्यो विजय कुमार भन्ने घोडा थियो कि रेसको, सानो सानो काठीको घोडा, तर त्यो घोडा प्रायः त्यो घोडाले जित्थ्यो।
है सर।
त्यसले गभर्नर्स कप उठाउँथ्यो, रोबर्टसन कप उठाउँथ्यो त्यसले हो। एकदम त्यो माथि दाउ लाउनेहरू हुन्थ्यो फेरि है, त्यो किसिमको हुन्थ्यो क्या।
हजुर।
अन्त यो दुइटै जुन चाहिँ दार्जिलिङको एउटा ग्रेट त्यो उयो नि स्पोर्टिङ फेस्टिभिटी है, त्यो चाहिँ 86को आन्दोलनले शेष गर्यो। 86को आन्दोलनपछि त्यहाँबाट यो फेरि बिजेएससीको एकर्ड साइन भएर बिजेएससी इस्टाब्लिस भएपछि पनि कहिले सुरु भएन त्यहाँबाट।
सुरुमै।
अब आन्दोलनको पिरियडमा बन्द भयो, भएको भएकै भयो, अहिलेसम्म अब त्यो त्यतिकै भयो।
त्यही त सर, अब जस्तो अहिले त हाम्रो उता दार्जिलिङमा जस्तो स्पोर्टको कल्चर पनि त्यति
सक्यो। अब त्यो जुन चाहिँ त्यो फुटबलको त्यो त्यति बेलाको फुटबल त्यो जुन चाहिँ हुन्थ्यो नि, त्यो मात्र त्यो चाहिँ त अब एउटा त्यो फिनाली जस्तो हुन्थ्यो होइन। त्योभन्दा अगाडि त अब त्यो हर्ली कप हुन्थ्यो, जसोदागिरी सिल्ड हुन्थ्यो। फुटबल त माने 6 महिनासम्म, 7 महिनासम्म त, झन्डै 8 महिनासम्म त फुटबल भइ नै रहन्थ्यो।
पुरै त्यो
एकदम फुटबल भइरहन्थ्यो, राम्रो राम्रो फुटबल प्लेयरहरू निस्केको थियो। अन्त त्यो फुटबलिङ कल्चर त्यो शेष भयो क्या हो। अनि त्यो अब रेसको जुन चाहिँ उयो थियो चार्म होइन, अब त्यति बेला सिजनको टाइम त्यो समर सिजनमा, अटम सिजनमा त्यो रेस हेर्ने त अब त्यो जति पनि सिजनर्सहरू बाहिरबाट आएको हुन्थ्यो होइन, दार्जिलिङ घुम्नु। अन्त तिनीहरूको लागि पनि त्यो एउटा ठुलो आकर्षण थियो नि, ठुलै आकर्षण थियो।
यो दुईटा कुरा चाहिँ ऐतिहासिक कुरा मासियो क्या।
मासियो त्यो।
86को आन्दोलनको सबभन्दा ठुलो क्षति चाहिँ त्यो हो हाम्रो लागि। अब अरू क्षति त छँदैछ।
छँदैछ, तर देखिएको क्षतिमध्येमा त्यो पनि
यो पनि अब अहिलेको नानीहरूलाई त्यो क्या हर्स रेस दार्जिलिङको क्या हो थाहै छैन।
हो त सर।
फुटबल कस्तो हुन्थ्यो, फुटबलको है।
अहिलेसम्म त दार्जिलिङमा त तपाईँको हर्स फुटबल भन्ने त एकदमै धेरै न्यून भएर गयो नि सर अहिले। छँदै छैन।
फेस्टिभल जस्तो हुन्थ्यो नि, फेस्टिभल। अब त्यो एउटा अटम फेस्टिभल क्या, फुटबल त अटम फेस्टिभल, अन्त अटम फेस्टिभलमा त्यो एउटा लेभलमा त्यो रेस होइन, योहरू त शेष भयो नि त।
यो जस्तो होइन सर, यो 86 जुन चाहिँ आन्दोलन भयो नि सर, भनेपछि परिवर्तन, त्यसले आन्दोलनले परिवर्तन ल्यायो भन्दा पनि विध्वंसतिर अलिक अलिक
त्यही त, अब जुन सपना देखेर आन्दोलनमा सबैजना है होमिए।
हजुर सर।
तटस्थ बस्ने, तटस्थ होइन, बाहिर त्यो सोझै त्यो आन्दोलनमा नहोमिनेहरूले पनि उनीहरूको त्यो नैतिक समर्थन त थियो नि त, भित्रबाट सबैको चाहना थियो है। तर जुन किसिमको त्यो 22 अगस्त 88, 1988मा जुन कुरो अब हस्ताक्षर भएर जुन कुरो ल्याइयो, त्यसले चाहिँ अब निराश त सबै भयो नै, होइन? निराश मात्र नभएर त्यसले चाहिँ सधैँ सधैँको लागि हाम्रो एउटा हिस्ट्रीलाई नै अब क्या घात भयो क्या।
ठुलो घात भयो।
ठुलो घात भयो त्यो। अन्त त्यो चाहिँ त्यो घातको त्यो जुन चाहिँ गहिरो पीडा आजसम्म त्यत्तिकै छ है। त्यो गाडे घाउ भएर बसिरहेको छ।
गाडे घाउ भएर बसिरहेको।
र यो गाडे घाउको निराकरण हुन्छ कि हुँदैन पनि कि, तर पनि एउटा झिनो आशा भए तापनि मान्छेभित्र नि, मान्छेको त्यो भित्रको चुरमा त्यो क्या त छ क्या, एउटा उयो जस्तो नि, के भन्नु, त्यो प्रकारको त्यो भुप्रोभित्र त्यो रहेको त्यो हुन्छ नि आगोको
दियो जस्तो। सानो त्यो उयो जस्तो छ।
हो, त्यो चाहिँ छ भाइ। त्यो चाहिँ त्यो झ्याप्पै चाहिँ भइहालेको छैन।
अझ पनि अझ पनि हामी त्यसलाई है सर, एउटा आशाको जस्तो, आशा जस्तो राख्न सक्छौँ होइन सर।
त्यो चाहिँ छ।
जस्तो सर होइन, जस्तो 86को जुन चाहिँ आन्दोलन भयो, गोर्खाल्यान्ड आन्दोलन भनेर हामी त्यसलाई त एउटा ठुलो क्रान्तिको रूपमा पनि हामी सम्झिन्छौँ होइन सर। त्यो कति ठुलो त्याग, कतिजना चाहिँ हाम्रो बलिदान दिएका छन् होइन सर। त्यो आन्दोलनलाई चाहिँ होइन सर, अहिले सम्झिनु पऱ्यो भने तपाईँहरू त अब हामी त त्यो बेला जन्मेका पनि थिएनौँ होइन सर, तर तपाईँहरू त त्यो बेला प्रत्यक्षदर्शी जस्तो।
हामी त अब प्रत्यक्षदर्शी, हामी भोग्यौँ पनि।
भोगेरै आउनुभयो।
भोग्यौँ पनि।
त्यो आन्दोलनलाई अहिले फर्केर सम्झिनु पऱ्यो भने सर?
दुख्छ।
दुख्छ नि सर है?
एकदमै दुख्छ त्यो चाहिँ क्या। र ठुलै विश्वासघात जस्तो लाग्छ मलाई त बाँके कुरा। जति नै त्यसलाई सकारात्मक ढङ्गले लिनु चाहे तापनि त्यो जो हाम्रो मानचित्र च्यातियो नि, होइन, जो डिस्टोर्ट भयो, त्यो त अब कहिले फेरि त्यसको पूर्व रूपमा आउला र? हो त हामीले आशा चाहिँ मारिहालेको छैनौँ, तर पनि अब त्यो पूर्व रूपमा आउनु, त्यो मानचित्र त्यो पूर्व रूपमै फेरि त्यो फर्केर त्यस्तै मानचित्र कोरिनु, त्यसको लागि ठुलै केही होला सायद पछि भयो भने, भएन भनेदेखि त्यतिकै हराएर जाला। त्यस्तो पनि छ।
त्यसरी सम्झिनुहुन्छ है सर?
त्यही त।
त्यो समयलाई।
मैले कतिपल्ट गफै गफमा पनि यो पनि भनेको छु है, कि कस्तो प्रकारको भयो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा सिङ्गो शरीर जो छ, अब त्यो यो जुन चाहिँ तिघ्राको माथि क्या, तिघ्रा र यो कम्मर होइन को बिचको जुन चाहिँ छ नि, त्यहीँनिर सेपेर काटेर चाहिँ एम्पुटेट गरेको जस्तो हो, एकपट्टिको गोडा माथि नै सेपेर एम्पुटेट गरेर चाहिँ खोरन्डो भएको जस्तो।
जस्तो।
चाहिँ माने दार्जिलिङको मानचित्र त्यस्तो,
दार्जिलिङको मानचित्र, दार्जिलिङको मानचित्र चाहिँ त्यस्तो भयो क्या हो। र यो कोरन्डिएको, अब कोरन्डो पनि घुँडादेखिको होइन नि, माथि त्यो तिघ्राको माथि हो, तिघ्रा र त्यो जुन चाहिँ हाम्रो लोवर एब्डोमेन छ नि, हो, त्यसको जोइन्ट जुन चाहिँ छ त्यहाँदेखि नै सेपेर काटेको हो है। अनि यो किसिमको डिस्टोर्टेड, एम्प्युटेटेड के अरे म्याप है लिएर चाहिँ हामी
अहिले हेर्नुपर्ने बाध्यता छ, होइन सर?
बाँचिरहेका छौँ।
जस्तो त्यहाँ पछाडि पनि त धेरै जस्तो नेताहरू आए सर, होइन? उहाँहरूबाट पनि त केही न केही आश त थियो होला, होइन सर? तर त्यो
त्यही त, कतिले त्यस्तो एक दुईजनाले त्यस्तो आशाहरू जगाए है।
त्यो आशा जगाउने मध्येमा सम्झिनु पर्यो सर, को कोलाई लाग्छ?
के सम्झिनु अब, आशा जगाएको जस्तो गरेर त फेरि त्यसलाई उल्टै उल्टै त्यो अवस्थालाई एनक्यास गरेर चाहिँ
अनि यो मान्छेबाट चाहिँ होला होला जस्तो भयो सर, तै भएन किसिमकै देखियो नि त प्रायः, होइन सर?
त्यही त, त्यो अब के भन्ने, घातमाथि फेरि अर्को प्रतिघात होइन, घात प्रतिघात भनेको त अब घातलाई फेरि घात गर्ने यो हो नि त।
प्रतिघात जस्तो, होइन?
त्यो त होइन, घातको बदलामा चाहिँ दिएको घातलाई चाहिँ प्रतिघात भनिन्छ, होइन र? तर घातको बदलाको घात त भएन नि त्यो त। यो त घातमाथि घात, थपियो नि, त्यस्तो हो नि।
घातमाथि अझ बडो हाम्रो दार्जिलिङको अवस्था होइन सर, बडो एकदम पीडादायी, होइन?
त्यही त त्यहाँदेखि त पछि त अब झन् के भयो भयो क्या, अब अहिले वर्तमानसम्मको अवस्था त अब तपाईँलाई थाहै छ के कस्तो छ, होइन? कि अब अघिल्ला सो कल्ड लिडर्स है, उनीहरूले चाहिँ हाम्रो विगतलाई दुहे है, विगतलाई दुहेर त्यहाँबाट उनीहरूले आफ्नो निजी के हुनु स्वार्थहरू पुरा गरे होला नि, होइन? अर्थात् निजी स्वार्थ पुरा नगरे तापनि केही पनि गरेनन् पनि त, सकारात्मक त्यस्तो केही पनि भएन उनीहरूबाट, होइन? अनि एक खालका नेताहरू फेरि पछि आए, उनीहरूले चाहिँ अब विगत त होइन, विगत त विगतै भइहाल्यो, वर्तमान जो बाँचिरहेको वर्तमान होइन, त्यो आफ्नो एकदम वर्तमान पुस्ताले जो बाँचिरहेको वर्तमान जुन छ, त्यो वर्तमान बेच्ने खालके काम पनि भयो।
काम पनि भयो, त्यो त जरुर भयो,
वर्तमानलाई बन्धक राख्ने, बेच्ने, वर्तमानलाई है बिक्री गर्ने, बन्धक राख्ने, त्यो प्रकारले लट्याइराख्ने है, त्यस्तो पनि भयो, होइन? हामीले हेरी मात्र रह्यौँ, अर्थात् दार्जिलिङले हेरी मात्र, दार्जिलिङ पहाडले भनौँ न, दार्जिलिङ पहाडले हेरी मात्रै रह्यो। दार्जिलिङ पहाड मात्रै होइन, अब त्यसमा डुवर्स पनि छ हो, तल तराईवासीहरू पनि छ हाम्रो है। उनीहरू सबैले अब के भन्नु, मूक भएर क्या, मूक दर्शक हेरी मात्र रह्यो, होइन?
मूक दर्शक जस्तो,
अनि त्यहाँदेखि पछि फेरि अझ अर्को तेस्रो पुस्ताकाहरू आए, उनीहरूले त वर्तमान मात्र होइन क्या, आउने पुस्ताको नै बिक्री गर्यो क्या, भविष्य नै खै बन्धक राखेको हो कि बिक्री नै गरेको हो कि, त्यस्तो अवस्थामा छ अहिले
भविष्य दार्जिलिङको अवस्था। बडो गाह्रो छ सर।
हो, अन्त यो बडो कहिले कहिले लाग्छ, हामी त बडो कस्तो श्रापित जाति हो कि क्या हो। श्रापित भन्नाले चाहिँ के कस्तो भने, यो शब्द पनि मलाई साह्रै प्रयोग गर्नु मन लाग्दैन त। श्रापित भनेपछि चाहिँ त्यो कुनै एउटा त्यो अदृश्य शक्तिले
चाहिँ,
कुनै अलौकिक शक्तिले चाहिँ त्यो श्राप दिएर त्यस्तो भयो कि भन्ने, तर त्यस्तो त होइन नि यो। त्यस्तो कुनै त्यो अलौकिक शक्तिले, कुनै अदृश्य शक्तिले त्यो गरेको कुरा होइन, त्यो त आफैले गरेको कुरा हो नि यो त, होइन?
अलौकिक कुराहरूले, आफ्नै
जान्दा जान्दै आफैले गरेको कुरा हो नि त यो त। अर्थात् त्यो एउटा निजी स्वार्थ है, निजी धेरैवटा आफ्नै निजी कुराहरू मात्र सोचेर एउटा सर्ट साइटेड भिजन नभएको, भिजनै नभएको सर्ट साइटेड सो कल्ड लिडर्स, उनीहरूले चाहिँ अब जो गरे गरे हो, के भन्नु हो। जस नेतृत्व भन्ने कुरा चाहिँ बहुत ठुलो कुरा हो नि त, अत्यन्त रेस्पोन्सिबल कुरा हो नि त यो त।
एकदमै सर।
एकदमै उत्तरदायी कुरा हो, जिम्मेवारीपूर्ण कुरा हो नि त यो त, होइन? अन्त त्यसो हुँदाखेरि चाहिँ त्यो एउटा भिजन हुनुपर्छ क्या, त्यस्तो खालको है, एउटा दूरदर्शिता त्यो हुनु पऱ्यो नि त, हो। त्यो नभइकन चाहिँ त त्यो आन्दोलनको लागि मान्छेमा नउक्साए पनि हुन्छ। सबभन्दा पहिला भिजन हुनु पऱ्यो है, उसको त्यो पर आज गरेको एक्सनको परिणाम चाहिँ अबको 10 वर्षपछि, 15 वर्षपछि, 25 वर्षपछि के हुन्छ,
भिजन चाहिँ
त्यो भिजन हुनु पऱ्यो नि त, होइन? र आउने फ्युचर पछि पछिसम्मको लागि, आउने कमिङ जेनेरेसन्सको होइन, आउँदो पुस्ताले, पुस्ता दर पुस्ताको निमित्त सोच्नु पऱ्यो नि त।
लागि,
अन्त त्यस्तो सोच्ने को छ? हो, है।
देखिँदैन
अन्त त्यो खालको त्यो भिजनेरी लिडरसिप
चाहिँ भइदिएन।
कहाँ छ त? यो त के हो, चटकीहरू,
एकदमै चटकी हुनुहुन्छ है,
चटकीहरूले चाहिँ सेसै पारेछ।
सेसै पारेछ। तर होइन सर, जस्तो जुन चाहिँ दार्जिलिङको जुन त्यो मानचित्र छ नि सर, होइन, पोलिटिक्सको कारणले एकदम धेरै कुरूप देखियो।
हो त।
तर हामीलाई अहिले के लाग्छ भने सर, तपाईँहरूले चाहिँ हाम्रो मनप्रसाद सुब्बा सरले चाहिँ साहित्य चाहिँ होइन, लिटरेचर चाहिँ बचाइराख्नुभयो होइन, अहिले हाम्रो लागि पनि गर्वले त्यो छाती फुलाएर हिँड्ने त्यो बाटो बनाइदिनु भयो सरले होइन। त्यो 86 अगाडिको साहित्य होइन सर, हाम्रो दार्जिलिङको 86 पछाडिको साहित्यमा के माने फरक कस्तो छ? त्यो बेला अगाडि त अझ सुन्दर।
होइन, त्यति बेला त्यो जुन चाहिँ अब आफ्नो के अरे राष्ट्रिय अर्थात् सांस्कृतिक चिनारीको निमित्त जुन एउटा सङ्घर्ष मुठ्याला उठ्यो, उभियो होइन, त्यति बेला अब कला क्षेत्र, साहित्य क्षेत्रकाहरू, कला क्षेत्रकाहरूले पनि आफ्नो तर्फबाट सक्दो योगदान दिएकै होइन।
सर, त्यो बेला कविता धेरै योगदान पुर्याए,
सङ्गीतकारहरूले, गीतकारहरूले, गायकहरूले त्यो सम्बन्धी गीतहरू रचना गरेर मान्छेको क्या भावलाई जगाउने है, मान्छेको चेतनालाई उठाउने त्यस्तो कामहरू कला क्षेत्रबाट पनि पर्याप्त मात्रामा भएकै हो होइन। कस्तो एउटा समर्पित भाव लिएर उनीहरूले पनि गीत लेखे, सङ्गीत भरे, गाउनेले गाए होइन, अनि साहित्यकारहरूले पनि, कविहरूले पनि एकदमै लेखे त्यसरी है।
कविहरूले लेखे,
तर अब त्यही त, पछि जब यस्तो भयो अनि सबभन्दा बेसी चाहिँ दुखी हो भने त्यही संवेदनशील यी सर्जकहरूलाई क्या त, हो, संवेदनशील सर्जकहरूलाई धेरै धेरै पर्छ। कतिले अब त्यति बेला सोझै आफ्नो परिचय नदिएर अलिक छद्मनाममा पनि लेखे कतिले होइन, तर लेखे नि त जे भए पनि धेरैले लेखे र यो प्रकारको एउटा साहित्य नै सिर्जना भयो उनीहरूको होइन।
नदिएर लेखे,
र आज पनि त्यसो त हाम्रो जुन त्यस सम्बन्धी चिन्ताहरू छ, भावहरू छ इत्यादि छ, त्यसले अहिले पनि पछ्याइरहन्छ, अहिले पनि विभिन्न प्रकारले त्यसमा त्यो पसिरहन्छ, आइरहन्छ है। तर अब त्यो चाहिँ भयो हाम्रो भारतीय नेपाली साहित्यको एउटा विशेष पहिचानका थुप्रै तत्त्वहरूमध्ये त्यो पनि एउटा हो, त्यो पनि एउटा, त्यो एउटा प्रमुख तत्त्व हो त्यो पनि हो।
एउटा
त्यसबाहेक तर त्यति नै मात्र त साहित्य होइन हाम्रो, अर्थात् हाम्रो साहित्यमा त्यो एउटै मात्र चाहिँ थोक चाहिँ त्यति टड्कारो भएर आइरहेको भन्ने त्यही मात्रै हो भन्ने पनि होइन।
त्योभन्दा त्यो सँगसँगै अरू थुप्रै कुराहरू हो, हाम्रो समाजले दिएको, हाम्रो राष्ट्रले दिएको, विश्वले दिएको है, अर्थात् जीवन जिउँदाखेरिका अनुभवहरू, अनुभूतिहरू, भित्री अनुभूतिहरू, यी सबै कुरा, संवेग, संवेदना इत्यादि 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 जो हल्लिएको छ, होइन, चेतना, त्यहाँदेखि अझै त्यसको त्यो अन्तश्चेतनाहरू, अन्त त्यहाँदेखि पनि अझै माथिल्लो तहका चेतनाबाट पनि भित्रको त्यो के अरे जुन छ, के हो, संवेदना, भित्री तत्त्व, भित्री तरङ्ग, होइन, त्यो अन्तश्चेतना हो, त्यहाँबाट विभिन्न प्रकारका अभिव्यक्तिहरू निस्केर हाम्रो साहित्यको एउटा विविध रूप निर्माण भएको छ।
निर्माण भएको छ, होइन सर? जस्तो 86 अगाडि होइन सर, तपाईँहरू त अब त्यो आन्दोलनको समयमा होइन सर, कविता लिएरै आउनुभयो, होइन सर? यो अब यो सधैँ सोधिरहने प्रश्न जस्तो पनि होला कुरा गर्दा, तर कस्तो भने एउटा आन्दोलनले चाहिँ होइन सर, के अरे एकजना कविले कविताको चाहिँ भूमिका चाहिँ कस्तो कस्तो रहने रहेछ सर? उसले कसरी कसरी टेवा पुर्याउने रहेछ आन्दोलनलाई?
होइन, अब कविता भनेकै त्यो के भने अन्तश्चेतनाबाट है, अर्थात् अन्तर्संवेदनको त्यो स्पन्दनले स्पन्दित भएर, होइन, त्यसले तरङ्गित भएर चाहिँ, त्यसले झङ्कृत भएर उसको त्यो जुन चाहिँ सूक्ष्म सौन्दर्य बोध हुन्छ नि, होइन, कविभित्रको त्यो सूक्ष्म सौन्दर्य बोध चाहिँ त्यसले तरङ्गित भएर, त्यसले झङ्कृत भएर चाहिँ त्यसले जुन अभिव्यक्ति माग्छ, त्यो अभिव्यक्ति चाहिँ फेरि कला हो नि त। त्यो कुनै नारा होइन है, त्यो कुनै अन्य थोक होइन। किनकि साहित्य भनेपछि सबभन्दा पहिलो कुरा चाहिँ आउँछ, सृजनात्मक साहित्यमा सबभन्दा पहिलो आउँछ त्यसको सौन्दर्य बोधको, त्यसको सूक्ष्मता।
सूक्ष्मता।
हो, त्यसको तरङ्ग कतिको छ है, र त्यो चाहिँ कतिको प्रभावकारी ढङ्गमा अभिव्यक्तिएको छ, होइन? र त्यसले चाहिँ पाठकलाई, पाठकको मन प्राणलाई, पाठकको चेतनालाई कतिको छुन्छ हो, पाठकको मनलाई कतिको त्यसले चाहिँ तरङ्गित गर्न सक्छ।
तरङ्गित गर्न सक्छ।
हो, त्यहाँनिर चाहिँ त्यो सृजनात्मक रचनाको सफलता देखिन्छ।
देखिन्छ। किनभने, विश्वको त्यो यो, के अरे त्यो क्रान्तिहरू भयो सर, यो सफल क्रान्तिहरूमा पनि कविहरूको सहभागिता देखिन्छ, अथवा कविताको सहभागिता अनिवार्य नै देखिन्छ नि सर।
भन्नुहोस्।
हो, त्यसले गर्दाखेरि पनि हाम्रो यो जुन 86को आन्दोलनमा होइन सर, तपाईँहरू त फिल्डमै हुनुहुन्थ्यो कविता लिएर होइन सर। त्यसले गर्दा मलाई सोध्नु होला होइन सर।
होइन, त्यस्तो प्रकारको कविताहरू पनि लेखियो, होइन, धेरै लेखियो। अन्त तर मैले जे जति पनि लेखेँ, चाहे त्यो एउटा त्यो जातीय सङ्घर्षको भावले अभिप्रेरित भएर होस् है, या त समाजको त्यो बिग्रँदो त्यो जुन अवस्था हुन्छ होइन, त्यसले छोइएर होस् है, या त कुनै एकदम अर्कै उच्च चेतले आग्रहित भएर होस् होइन, त्यसले तरङ्गित भएर होस्, यदि त्यसले अभिव्यक्ति माग्छ भनेदेखि चाहिँ, अथवा भित्रबाट अन्तर आग्रहलाई त्यसले झङ्कृत गरेर त्यसले अभिव्यक्तिको रूप माग्दैछ भनेदेखि चाहिँ अब त्यो त्यति बेला त्यो रचना त्यहाँनिर तप्किन्छ, होइन, सुकिन्छ। र त्यो रचना तर निस्किएपछि त्यसलाई फेरि के भने अझै राम्रो प्रकारको त्यसलाई सौन्दर्यात्मक त्यसको त्यो रूप दिने काम चाहिँ कविले गरि नै रहन्छ। त्यो एउटा उयो जस्तो नि, जस्तो कि एउटा मूर्तिकारले, एउटा असल मूर्तिकारले एउटा ऊभित्र एकैचोटि त उसले त्यो मूर्ति छिनो र माटो लिएर खोप्नु थाल्दैन नि त, होइन? ऊभित्र पहिला, तर अब त्यो अर्को किसिमको मूर्तिकारहरूको त्यो हुन्छ, जसले चाहिँ अब यो यस्तो बनाउनु पर्छ, मैले त्यो बनाइदिनु पर्यो भनेर हुन्छ नि, त्यो बनाउनेको कुरा अर्कै हो त्यो, होइन? तर भित्रबाट उसलाई एक प्रकारको त्यो जुन उसको सौन्दर्य चेतले आग्रह गर्छ नि, सौन्दर्य चेतले आग्रह गरेर यो प्रकारको आकृति चाहिँ यो पत्थरमा म त्यहाँनिर सृजना गर्छु भनेर त्यहाँ जब उसले काम थाल्छ, थालेपछि उसले त अब त्यो गर्दै जान्छ, गर्दै जान्छ, होइन?
त्यसरी
जबसम्म चाहिँ त्यो निस्किँदैन क्या त्यो आकृति, तबसम्म उसले त्यो गरि नै राखेको हुन्छ। ननिस्किनु पनि सक्छ त्यो, है, उसले चाहेको जस्तो नहुनै सक्छ।
नहुनै सक्छ।
र त्यसो हुँदाखेरि त्यो उसले कतिपल्ट सायद त्यो कति दिन, महिना, वर्ष
मेहनत गर्छ होला, लाग्दो।
लाग्दो हो। अन्त यो सम्बन्धमा मलाई उयो पनि चित्रकारको पनि सम्झना छ, त्यो भ्यान गगको क्या, भिन्सेन्ट भ्यान गगले नि त्यति बेला उसको अब उसले चित्र कोर्दै थियो अरे घरमा, चित्र गर्दैछ, स्केच गर्दैछ। उसले के उसको मनभित्र के कुन आकृति निकाल्ने भित्रबाट उसको चाहना छ, होइन, आग्रह छ, उसलाई कुन आकृतिले आग्रहित गरिरहेको छ है, अन्त त्यो आकृति उसले निकाल्ने कोसिस गरिरहेको छ, तर भएकै छैन क्या त। अन्त एउटा गरेर भयो नि त, डल्ला फ्याँके, फेरि अर्को, यसो गर्दा त कतिवटा त्यो उसले फ्याँकिसकेको थियो अरे क्या त, 15-16वटा जस्तो, 15-16वटा जस्तो बनाउँदै फेरि फ्याँक्दै
कोर्दै फ्याँक्दै।
उसको बाउले हेरिरहेको थियो। उसको बाउ एकदम चेयरमा बसेर त्यो भिन्सेन्टले त्यो चित्र कोरेको नि हेरिरहेको थियो। अन्त यसले त कोर्दै फ्याँक्दै फेरि गर्दै कतिवटा यसले त गरिसक्यो, 15-16वटा भइसक्यो। त्यहाँदेखि भन्यो अरे क्या त, तैँले के गरेको? तँ यस्तो प्रकारले कहिले चित्रकार हुन्छस्? तैँले कहिले चित्र कोरेर तैँले कहिले पैसा कमाउँछस्? त्यति बेला नि भिन्सेन्टले बाउलाई क्या यसो तँ परे हेरे हेरी त्यहाँदेखि जवाब दियो अरे क्या त, पैसाको लागि मैले गरेको होइन भयो, पैसाको लागि गरेको भने के को लागि गरेको? चुप्पो जवाबै नदिकन उठेर गयो अरे भिन्सेन्ट है। हो त्यस्तै यो सृजना भन्ने कुरो पहिला सुरु चाहिँ यदि साँचो त्यो कलात्मक सृजना हो भनेदेखि चाहिँ है, कलाकै सृजना हो भनेदेखि चाहिँ त्यसको कुनै व्यवहारिक उपयोगिता नै चाहिँ छैन, नभए होइन।
छैन,
अन्त अब त्यसको त त्यो जुन अब के भन्ने सौन्दर्यको त्यो जुन एउटा उच्च उच्च त्यो चेत हुन्छ नि, त्यसले जुन प्रकारले पाठकमा अथवा चित्रकारको त्यो चित्रको एउटा त्यो चित्र हेर्ने एउटा दर्शक है, अथवा सङ्गीत एउटा मिठो सङ्गीत गर्नेको।
दर्शक यो कला ठुलो कि विचार ठुलो भन्ने, ए माने कला होइन, कवितामा चाहिँ विचार ठुलो कि कला ठुलो भन्ने बहस पनि त थियो एक समय, होइन सर? एक समय होइन, अझै पनि त त्यो छ नि। त्यो बहस त जबसम्म कविता लेखिन्छ तबसम्म होला, हुन्छ नै पनि, होइन सर? यो खास के हो सर, तपाईँलाई के लाग्छ, यो कला ठुलो कि विचार ठुलो कि?
अनि यो सम्बन्धी एकपल्ट आयामेलीहरूले क्या त, है, एउटा कुरा गरे, सायद बैरागी काइँलाई नै होला हौ त्यसो भन्ने, कि कविता चाहिँ विचार बोक्ने करिया होइन भनेको, अर्थात् भरिया होइन भनेको जस्तो नि है।
हजुर। हजुर सर।
र विचार विचारै हो। त्यो यदि त्यो विचारलाई चाहिँ क्या अब विचार चाहिँ कविताभित्र पसेर त्यसले कुनै आफ्नो अस्तित्व त्यहाँभित्र राख्न खोज्छ भनेदेखि चाहिँ त्यो विचार रहँदैन क्या। हो, त्यति बेला त्यहाँभित्र विचार त्यो अक्षुण्ण रूपमा रहँदैन। त्यो विचार चाहिँ त्यसले कलाको रूप लिइसकेको हुन्छ कविताभित्र चाहिँ। जब यदि त्यो विचार चाहिँ कविताभित्र पसेर त्यसले कविताको रूप लिएन भनेदेखि चाहिँ, लिन सक्दैन भनेदेखि चाहिँ त्यो कवितै हुँदैन फेरि। हो, कविता त कवितै हो नि त। कविता भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ एउटा कलाको शाब्दिक रूप हो त्यो क्या, हो कि। र जस्तो कि ध्वनि, अब ध्वनि त विभिन्न प्रकारको ध्वनि हुन्छ नि।
ध्वनि हो,
अब हामीले यो अहिले बोलिराखेको जो छौँ यो पनि एउटा ध्वनि हो नि त, होइन?
ध्वनि हो नि, हो
एउटा के अरे टिनमा केही कडा चिजले हिर्काउँदाखेरि त्यो जुन आवाज निस्किन्छ ठोकिँदाखेरिको, त्यो पनि अब ध्वनि नै हो नि त।
त्यो पनि त ध्वनि भयो।
तर त्यो ध्वनि चाहिँ जुनसुकै ध्वनि त सङ्गीत हुँदैन नि, होइन? ध्वनि निस्कियो भन्दैमा त्यो सङ्गीत भएन नि त। तर अब त्यो ध्वनिको जुन एउटा सुन्दर संयोजन हुन्छ, हो कि, ध्वनिको जुन अत्यन्तै त्यो हाम्रो भित्रको संवेदनालाई जगाउने किसिमको संयोजन हुन्छ, संयोजन भएर जब त्यो ध्वनित हुन्छ नि, त्यति बेला चाहिँ त्यो सङ्गीत हुन्छ है। त्यस्तै किसिमले विचारहरू पनि अब शब्दसँग मिसिएर जब त्यसले एउटा विशेष अभिव्यक्तिको रूप लिन्छ नि है, विशिष्ट किसिमको अभिव्यक्तिको रूप लिन्छ, त्यति बेला चाहिँ त्यसले कविताको रूप लिन सक्छ, गीतको रूप लिन सक्छ, हो कि। त्यो कविता सरी शब्दले त्यो अरू अरू प्रकारको कलात्मक रूप लिन सक्छ है। अब जस्तै निबन्ध लेखन, त्यसमा पनि शब्दको, अब गद्य लेखनमा पनि, त्यसो त गद्य साहित्यमा पनि शब्दहरूको, शब्द बिना त त्यो लेखिँदैन नै, होइन?
लेखिन्न नि सर, हजुर।
तर त्यहाँनिर शब्दहरूको संयोजन यस्तो किसिमले गरिएको हुन्छ, त्यसले एउटा बेग्लै किसिमको उयो लिन्छ क्या, कलात्मक रूप त्यसले प्रस्तुत गर्छ है। र त्यति बेला त्यो साहित्य बन्छ।
साहित्य भन्छ।
शब्दको समूह त्यति बेला चाहिँ अब त्यो शब्दले त्यति बेला चाहिँ साहित्यको रूप लिन्छ, होइन? र यो चाहिँ त्यति बेला चाहिँ सृजनात्मक रचना हुन्छ त्यो, हो। र कविता भन्ने कुरो सबभन्दा पहिले त्यो एउटा शब्दद्वारा, शब्दको माध्यमद्वारा, शब्दको त्यति बेला शब्द त माध्यम मात्र पनि हुँदैन, शब्द स्वयं नै त्यति बेला त्यो कविता हुन्छ क्या त। शब्द सामान्य शब्द मात्र हुँदैन त्यो, हो। त्यति बेला त्यसले कविताको रूप लिइसकेको हुन्छ है। र त्यसलाई, त्यो शब्दलाई कविताको रूप दिने ठुलो के भनौँ, सौन्दर्य चेत, सौन्दर्य बोध है, यी कुराहरू चाहिँ कविसित हुन्छ है।
चेत, हजुर।
र कविता त्यो केवल शब्दहरूको त्यो एउटा उयो मात्र होइन है, स्वरूप मात्र होइन त्यो
त्यो सौन्दर्य चेत पनि हो।
हो। त्यो चाहिँ सबभन्दा ठुलो पहिलो कुरा त्यो पहिलो शर्त नै त्यसको त्यो सौन्दर्य चेत हो त्यो, हो, सौन्दर्य हो नि त्यो, हो।
चेत पनि हो, होइन सर? जस्तो
सौन्दर्य बोध बिना, सौन्दर्य चेत बिना त्यो कविता हुँदै हुँदैन
त्यस्तो चाहिँ हो, होइन सर?
त्यो हो।
जस्तो अघि हामीले बैरागी काइँला सरको पनि कुरा गऱ्यौँ, होइन सर? उहाँले चाहिँ के अरे कवितामा चाहिँ यो मुन्धुम शब्द, माने याक्थुङ लिम्बू मुन्धुम शब्दहरू, होइन सर, मितका कुराहरू, मुन्धुमका कुराहरू, कल्चरका कुराहरू, भाषाका कुराहरू चाहिँ कवितामा ल्याए भन्ने एउटा उहाँलाई श्रेय जान्छ यताबाट। जस्तो उताबाट पनि नेतिफुङको बासना मार्फत सरले त्यो काम गर्नुभएको छ, होइन? यो चेतना चाहिँ सर कसरी आयो सर? त्यो बेला अर्को भनेको अलिकति रोमान्टिजम कविताहरू लेखिराखेको समयतिर थियो नि त, होइन सर?
मुन्धुमका कुराहरू अर्थात् मुन्धुमद्वारा प्रभावित बोधहरू हो कि यो कुराहरू, अनि मुन्धुम मात्र नभएर अब लिम्बू जुन फोकलोरहरू छ होइन, त्यहाँबाट पनि प्रभावित भएर ती कुराहरू पनि जब कवितामा आए है, कविताभित्र पसेर आए तिनीहरू, अर्थात् त्यसले कविताको रूप नै, कविताको एउटा अंश नै भएर आए हो।
बोधका कविताहरू भयो, होइन सर? फोकलोर भयो सर। अंश नै भएर आए।
र यो मैले त्यो केवल नेतिफुङको वासनामा मात्र होइन है, नेतिफुङको
सोलो कविता चाहिँ होइन सर,
तर मेरो त्योभन्दा अघिल्लो प्रकाशित कविता सङ्ग्रहहरूमा पनि त्यो छुटपुट छुटपुट पाइ नै रहन्छ है। जस्तो कि अब 2014 सालमा प्रकाशित मेरो भुइँफुट्टा शब्दहरू, भुइँफुट्टा शब्दहरूमा जस्तै मेरी किराँती आमा भन्ने कविता छ, त्यसबाहेक अरू पनि त्यहाँ अरू पनि कविताहरू छ त्यहाँ है, झन्डै 4-5 वटा जस्ता कविताहरू त्यहाँनिर छन्। ती कविताहरूमा त्यो लिम्बू मिथकहरू है, मुन्दुमका कुराहरू इत्यादि इत्यादि त्यहाँनिर त्यसले विशेष गरेर काव्य बिम्बको रूपमा त्यहाँनिर आएका छन् क्या त है। कवितामा विभिन्न प्रकारले त्यो बिम्बित भएका छ भनौँ तिनीहरू है। र मुन्दुम आफै नै पनि मलाई लाग्छ यस्तो कि त्यो एउटा प्रचुर मात्रामा कविता भएको त्यो एउटा ग्रन्थ हो त्यो क्या, हो, बडो मिठो लाग्छ क्या त। त्यसको त्यो जुन मिथक बुनाइ छ नि, त्यसको जुन लयात्मकता छ है, मुन्दुम त केवल त्यो गद्यमा भनिएको जस्तो कथा होइन नि त, यो त पुरै अत्यन्तै लयात्मक छ हो, गेयात्मक छ त्यो है। र त्यसभित्रका जति पनि कुराहरू छन् नि, चाहे त्यो ढुङ्गा नै होस्, पानी होस्, माटो होस् इत्यादि इत्यादि, या माछा होस्, मान्छेका रूप हुन् या पशु पन्छी, रुखपात, आकाश, जुन, तारा, यी सबै कुराहरू चाहिँ नि त्यहाँनिर बिम्बात्मक रूप लिएर त्यो मुन्दुममा आएको छ क्या, मुन्दुममा व्यक्तिएको छ। र मुन्दुम चाहिँ मलाई लाग्छ पढ्दाखेरि नि कविता पढे जस्तो लाग्छ है। र त्यसले हामी कवि हृदयका मान्छेहरूलाई नछुने त कुरै आएन, त्योबाट हामी नछोइने कुरै आएन क्या। र त्यसरी हामी त्यहाँबाट प्रभावित छ। अझै अब हामी त्यो मुन्दुमसँग सांस्कृतिक तौरले नै पनि अत्यन्तै नगिच रहेकाहरूलाई त झन् त्यो कुराले हामीलाई धेरै नै छुन्छ होइन। र ती कुराहरू हाम्रा कवितामा आउनु कुनै अस्वाभाविक कुरा होइन,
हाम्रो
त्यो स्वाभाविक तौरले आउँछ, हो, त्यो स्वाभाविक तौरले आएको त्यो कुराहरू स्वत
जीवन पद्धतिसँग स्वत रूपमा आयो नि सर, आउँछ नि सर। अनि सर जस्तो सरहरूले त हाम्रो उता अब साहित्यमा आन्दोलनहरू पनि धेरै भए होइन सर, रचनात्मक आन्दोलनहरू भए। सर र हाम्रो रेमिका थापा म्यामले पनि सुरु गर्नुभएको थियो, गर्नुभएको हो। हामीले अब पढेको पढ्छौँ, त्यो पढ्छौँ भने हामीले अनिवार्य पढ्नै नै पऱ्यो होइन सर। त्यो किनाराका आवाजहरू भनेर सुरु गर्नुभयो, जो चाहिँ भोइसलेसहरूको कुराहरू, सबाल्टनको कुराहरू चाहिँ सर पोइट्रीको थ्रु, कविताको माध्यमबाट उहाँहरूको कुरा भन्नुपर्छ भन्ने तपाईँको माग हो। यो चाहिँ किन भनौँ लाग्यो सर, जस्तो आम मान्छेको कुरा पनि, किनभने कविताहरू भनेको त एकदम एलिट जस्तो होइन, एकदम धेरै नबुझ्ने खालको भइराखेको बेलामा तपाईँले सुरु गर्नुभयो सर होइन त्यो बेला।
अनि यो त
यो कन्सेप्ट, यो बोध चाहिँ होइन सर, कसरी कसरी तपाईँको यसको भनेको पृष्ठभूमिमा के के छ,
यो त यस्तो हाम्रो समाजमा होइन, अर्थात् हाम्रो यो भारत जस्तो एउटा विशाल देशमा हो कि, अनि हामी भारतीय नेपाली है, अर्थात् नेपाली भाषी भारतीय, नेपाली भाषी भारतीय जो छौँ हामीले अब विभिन्न प्रकारको त्यो के अरे सबल जातिहरूबाट होइन, अर्थात् भारतका मूलधाराका भारतीयहरूबाट है विभिन्न प्रकारको हामीले के भन्नु त्यो उयोहरू, अब त्यसलाई के पीडा नै भनिहाल्दा पनि हुन्छ होला है।
नेपाली भाषी भारतीय,
यस्ता कुराहरू त अब मानसिक या त मनोवैज्ञानिक किसिमका, व्यवहारिक किसिमका पनि है, यस्तो त अब धेरै कैयौँ कैयौँ पल्ट भोगेर आएको, अहिलेसम्म पनि भोगिने कुरा त छँदै नै छ होइन। तर ती कुराहरू चाहिँ अब त्यो उयो भयो, क्रुड कुराहरू हुन् उनीहरू, काँचा पदार्थहरू हुन् यिनीहरू है। तर यो काँचो पदार्थलाई त्यहाँबाट उठेर फेरि हामीले अरू विभिन्न विभिन्न कुराहरूलाई पनि त्यसमा जोडेर चाहिँ हो कि यो सारा विश्वमै हामी मात्र त्यस्तो छैनौँ क्या त, सारा विश्वमा त कैयौँ त्यस्ता जातिहरू छन् होइन, कैयौँ त्यस्ता वर्गहरू छन् है, जो चाहिँ
जो चाहिँ एकदमै धेरै होइन किनारामा परेका छन्।
ती ती ठाउँका आआफ्ना ठाउँका त्यो मूल धार जो छ होइन, मूल धारबाट उछिट्याइएका होइन, पन्साइएका,
पन्साइएका।
अन्त किनारिएकाहरू त्यस्ताहरू कैयौँ छन् त होइन। सांस्कृतिक तौरले होस् कि या आर्थिक तौरले होस् या त कुनै पनि प्रकारले है किनारिएका त्यस्ता खालका जातिहरू, त्यस्ता वर्गहरू कैयौँ कैयौँ छन् र त्यस्तोहरूको आवाजलाई पनि लेख्नुपर्छ भन्ने कुरा।
किनारिएका।
तर अब यो कुरा चाहिँ खास कसरी अझै माथि उठेर आयो भनेदेखि चाहिँ नि, जब यो उपनिवेशवाद जस्तो एउटा यो जुन चाहिँ ग्रान्ड स्टोरी क्या त है, ग्रान्ड न्यारेटिभ है, यो चाहिँ उयो गएर भएर गयो नि, के भन्छ, ढलेर गयो भनौँ न होइन, त्यो चाहिँ डिसइन्टिग्रेट भएर गयो है।
न्यारेटिभ।
अनि त्यहाँदेखि चाहिँ बिस्तारैसँगले यो उत्तर औपनिवेशिक चेत क्या उठ्दै आयो होइन।
चेत।
उत्तर औपनिवेशिक चेत उठेर आएपछि त्यहाँदेखि चाहिँ हिजोका ती दलितहरू, दमितहरू, हेपिएकाहरू है, किनारामा फालिएकाहरू, उनीहरू त्यो मूलधारामा पस्नै नदिएकाहरू, उनीहरूले पनि अब बुझे है, उनीहरू पनि, उनीहरूको चेतना पनि खुलियो कि उनीहरूले हामीलाई जुन प्रकारले डिफाइन गरिरहेका छन् हामी त्यो होइनौँ है।
फालिएकाहरू।
हामी उनीहरूको त्यो, उनीहरूले हामी विषय लिएर अर्थात् हामी सम्बन्धी जुन किसिमका भाष्य उनीहरूले तयार पारेका छन् त्यो भाष्य हामीमाथि उनीहरूले थोपिरहेका छन् होइन, वास्तवमा त्यो होइन। हामी त्यो भाष्यमा सीमित होइनौँ। हामी वास्तवमा हाम्रो आफ्नै किसिमको पहिचान छ होइन, हाम्रो आफ्नै किसिमको स्वर छ है, हाम्रो आफ्नै भाका छ र यो हाम्रो आफ्नै स्वर, आफ्नै भाका, आफ्नै सबथोक जो छ त्यो ती के अरे मूलधारकाहरूले जो कि आफूलाई एकदम सुपरियर सम्झिरहेका छन् होइन, उनीहरूलाई आफूलाई एकदम सुपर सम्झिरहेका छन्, उनीहरूको भन्दा हाम्रो कति पनि कम होइन है।
पहिचान छ, चिनारी छ भने। एकदमै।
र उनीहरूले जुन हामीलाई हाम्रो के अरे संस्कृतिलाई लिएर अर्थात् हामीलाई लिएर उनीहरूले जुन किसिमको भाष्य तयारी गरेका छन् होइन, त्यो भाष्य हामीमाथि थोपिएका छन्, त्यो भाष्य उनीहरूको हो, त्यो हाम्रो होइन है। हाम्रो त आफ्नै किसिमको सौन्दर्य चेत छ होइन, त्यो हाम्रो सौन्दर्य चेतलाई किन हामीले स्थापित नगर्ने हो?
नगर्ने,
हाम्रो सौन्दर्य चेतबारे किन चाहिँ विश्वलाई नसुनाउने, किन नदेखाउने है?
नसुनाउने।
त यही कुराहरूले चाहिँ प्रभावित भनौँ अथवा यही कुराहरूले प्रेरित भनौँ भएर चाहिँ यी कुराहरू आए, के है माने किनाराका आवाजहरू आए हो।
आए यो किनाराका आवाजहरू आए। वान।
र यो सम्बन्धी मलाई एउटा कुरा के पनि भन्न मन लाग्छ भनेदेखि हामीले उता त्यसरी दार्जिलिङमा है यो किना भन्ने शब्द, किनारिएका भन्ने, किनारीकृत भन्ने शब्द हामीले प्रयोग गऱ्यौँ है। यसले चाहिँ एकदम सांस्कृतिक अर्थ राख्छ क्या हो, एकदमै सांस्कृतिक अर्थ राख्छ है। र अब यसैलाई चाहिँ यहाँ त विशेष गरेर नेपालतिर चाहिँ सीमान्तीकरण, सीमान्तीकृत भन्ने शब्द है चलाउँछन् प्रायःले क्या त हो। तर सीमान्तीकरण, सीमान्तीकृत भन्ने शब्द चाहिँ नि यसले किनारीकृत अर्थात् किनारिएका, किनारीकरण भन्ने जुन चाहिँ शब्द छ, यो शब्दले बोक्ने अर्थ चाहिँ, सही अर्थ चाहिँ सीमान्तीकरण अर्थात् सीमान्तीकृत शब्दले बोक्दैन भन्ने हाम्रो ठनाइ छ है। र यो सीमान्तीकरण सीमान्तीकृत भन्ने शब्दले चाहिँ बढी चाहिँ भौगोलिक अर्थ राख्छ क्या त, हो, राजनीतिक अर्थ राख्न सक्छ है।
राजनीतिक अर्थ राख्यो,
तर यो हाम्रो जुन किनारीकृत अर्थात् किनारीकरणको कुरा छ, यो चाहिँ हो, यसले सांस्कृतिक अर्थ राख्छ हो, यसले बौद्धिक अर्थ राख्छ हो, यसले हाम्रो संवेदनात्मक अर्थ राख्छ यसले है।
बौद्धिक अर्थ राख्यो,
त्यसले गर्दाखेरि चाहिँ यो किनारीकरण भन्नु र सीमान्तीकरण भन्नु एउटा होइन हो। सीमान्तीकरण चाहिँ जहिले पनि यसले चाहिँ भने नि मैले अघि नै, यसले चाहिँ भौगोलिक अर्थ राख्छ।
भौगोलिक अर्थ राख्यो भने सर।
कतिले त यसलाई अझै त्यो प्राज्ञिक तहकाहरूले चाहिँ तटीकृत, उपान्तीकृत पनि भन्ने गर्छन् क्या त। तर त्यसले किनारीकृत अर्थात् किनारीकरण शब्दले बोक्ने अर्थ क्या यसले पनि बोक्दैन हो। तटीकृत, उपान्तीकृत भन्ने शब्दले पनि यो केवल यसले भौगोलिक अर्थ नै यसले बेसी बोकेको हुन्छ होइन। र त्यसले गर्दाखेरि चाहिँ यो हामी चाहिँ प्रिफर गर्छौँ किनारीकरण शब्द नै चलाइयोस् है,
चलाइयोस् भन्ने होइन सर।
त्यो। र यसको हामीले आफ्नै किसिमको दर्शन दृष्टि, आफ्नै किसिमको विमर्श पनि यसको तयार पारेका छौँ है। यो होइन कि अब किनारीकृतहरूले चाहिँ केन्द्रमा गएर चाहिँ केन्द्रलाई आफ्नो बनाउनुपर्छ भन्ने कुरा पनि होइन, होइन। तर सधैँ अब किनारादेखि किनारा, किनाराको किनारामै रहने भन्ने कुरा पनि होइन।
होइन।
उसको जुन चाहिँ त्यो मूल्य मान्यता छ है, उसको सामाजिक अर्थात् सांस्कृतिक मूल्य मान्यता जो छ, त्यो मूल्य मान्यताहरू चाहिँ सधैँ किनारीकृत भएर बसोस् भन्ने होइन नि त हो। त्यसले पनि सही स्वर पाउनु सक्नुपर्छ है, सही दृष्टि त्यसले पनि पाउनु सक्नुपर्छ भन्ने कुरा हो। र हामी भन्छौँ किनारा चाहिँ केन्द्रमा गएर केन्द्रलाई राज गर्नुपर्छ, केन्द्रलाई त्यहाँबाट डिपोज गर्नुपर्छ भन्ने कुरो होइन, होइन। अनि त्यो केन्द्र पनि आएर के अरे किनारा गएर जम्मैलाई चाहिँ हडप गरेर चाहिँ आफ्नो केन्द्रीय जुन आयतन छ त्यसलाई बढाउँदै लानुपर्छ भन्ने कुरा होइन, त्यो पनि हामी चाहँदैनौँ होइन। हामी चाहन्छौँ के भने यो सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स भन्ने कुरा जो हुन्छ नि दुईवटा है, सेन्ट्रिपिटल फोर्सले जहिले पनि त्यसको वरिपरि भएकाहरूलाई आफूतिर खिच्ने, आफूतिर तान्ने, त्यसको त्यो फोर्सको चाहिँ गुण चाहिँ त्यो है, सबभन्दा ठुलो त्यसको त्यो। अनि फेरि सेन्ट्रिफ्युगल फोर्स जो हुन्छ, सेन्ट्रिफ्युगल फोर्स चाहिँ जहिले पनि केन्द्रबाट पर निस्किने, बाहिर निस्किने, केन्द्रबाट भाग्ने त्यो छ। तर यहाँनिर चाहिँ अब सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स जो छ दुईवटा, त्यो दुईवटा चाहिँ एक ठाउँ आएर त्यसको त्यो एउटा मध्य भागमा आएर क्या त है, त्यहाँ आएर चाहिँ दुवैको एउटा समीकरण होस्, दुवैको सम्झौता होस् होइन, दुवैको एउटा के भनौँ सामञ्जस्य है होस् त्यो, र त्यसको एउटा बेग्लै किसिमको मधुर किसिमको त्यो त्यसको संयोजनबाट एउटा मधुर किसिमको केही निस्कोस् होइन त्यो।
सामञ्जस्य होस्
र अन्त हाम्रो जुन चाहिँ अभिव्यक्तिको कुराहरू हुन्छ अब होइन, यो जुन चाहिँ किनारीय अभिव्यक्ति, किनारीय अभिव्यक्ति चाहिँ हामी चाहन्छौँ हाम्रो जुन चाहिँ किनारीकृत मूल्य मान्यता छ त्यसको आफ्नै सौन्दर्य छ, आफ्नै मूल्य छ होइन।
किनारी अभिव्यक्ति।
र यी कुराहरूलाई हामीले अब वैश्विक मञ्चमा लगेर सुनाउनुपर्छ, चिनाउनुपर्छ भन्ने कुरा क्या त। अघिका आधुनिकतावादीहरूले चाहिँ वैश्विक कुरालाई यता हाम्रो घर आँगनमा ल्याएर चाहिँ देखाइदिए होइन, हाम्रोहरूलाई तर्साए है।
तर्साए।
अन्त हाम्रोहरू तर्सेर एकदम पर पर उछिटिए, होइन त?
हजुर।
तर अब त्यसो होइन, हाम्रो जुन चाहिँ छ आफ्नो जुन चाहिँ अहिलेसम्म त्यो के भन्छ त्यसलाई लिटल न्यारेटिभको रूपमा पर पर पन्साइएका है, हेपिएका कुराहरू, ती कुराहरूलाई पनि अब वैश्विक मञ्चमा लगेर चिनाउने, यो तिमीहरूले यो डिफाइन गरेको जस्तो हो होइन, यो यसको आफ्नो यो सौन्दर्य यस्तो हो, यसको के अरे मूल्यबोध यस्तो हो भनेर चाहिँ वैश्विक मञ्चमा लगेर चिनाउने
पन्साइएका। हाम्रो उपस्थितिहरू।
र त्यो वैश्विक मञ्चमा लगेर हाम्रो यताको किनारीय जुन मूल्य मान्यता छ त्यसलाई त्यहाँ लगेर चिनाउने र यसलाई हामीले एउटा जस्तो कि अङ्ग्रेजीको त्यो एउटा ग्लोकल भन्ने शब्द छ नि, ग्लोबल र लोकलको जुन संयोजन हुन्छ है, त्यहाँबाट ग्लोकल भने जस्तै वैश्विक र स्थानिक यो दुईटाको संयोजन गरेर वैस्थानिक भन्ने शब्द कोइन गरिएको छ क्या।
लोकल हो।
मेरो त्यो किनाराका आवाज जुन हाम्रो छ कि पहिलो किताब होइन, त्यसको लामो भूमिका जो मैले लेखेको छु है, त्यो लामो भूमिकामा यो कुराहरू छ र त्यहाँनिर यो हाम्रो स्थानिक कुरालाई अब वैश्विक मञ्चमा लगेर चिनाउने है र यसलाई चाहिँ हामीले वैस्थानिक भन्ने बनाउनुपर्छ भन्ने कुराहरू क्या त।
हजुर। बनाउनुपर्छ भन्ने।
वैश्विक मात्रै अब हामी गर्ने होइन, स्थानिक मात्र पनि भनेर सीमित भएर बस्ने होइन, तर त्यो दुईटाको संयोजन गरेर चाहिँ एउटा वैस्थानिक सौन्दर्य सृजना गर्नुपर्छ भन्ने कुरा हो क्या।
त्यसलाई संयोजन यसको मूलभूत किनाराका आवाजहरूको चाहिँ कुरो चाहिँ होइन सर, बडो गजब।
हो
त्यो त एउटा हामीले त साहित्यिक आन्दोलनमध्ये होइन सर एकदम बलियो आन्दोलन, हामीले ती कविता पढेपछि नै हामीले यसरी यो धार रहेछ हाम्रो, यसरी जानुपर्ने छ हामीले भन्ने हामीले पनि बोध गऱ्यौँ होइन सर।
हो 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 हो।
अनि त्यो बाटो खन्नु भएको लागि चाहिँ हामी सरप्रति जहिले पनि हामी अहिलेको पुस्ता आभारी छौँ क्या सर, ऋणी छौँ क्या अब। अनि जस्तो होइन सर, सरको पुस्तकले चाहिँ साहित्य अकादमी प्राप्त गर्यो होइन सर, के अरे आदिम बस्तीले होइन सर, यो 1998मा प्राप्त गर्यो।
आदिम बस्ती 98मा।
त्यो बेलाको खुसी कसरी सर? किनभने सायद त्यो ठुलो गरिमा बोकेको त्यो पुरस्कार हो नि त, त्यो पनि हामी नेपालीले प्राप्त गर्नु भनेको त सिङ्गो हामीले त्यहाँको पहाडको अथवा भारतीय नेपालीले त्यो गर्व, त्यो केन्द्रसितै हामी लडिरहेको बेलामा चाहिँ होइन सर, त्यो प्राप्त गर्नु भनेको ठुलो कुरो हो नि, ठुलो अचिभ हो।
त्यति बेला त्यति बेलासम्ममा चाहिँ अब अकादमी पुरस्कारको गरिमा अक्षुण्णै थियो भनौँ न। त्यहाँ पछि पछि जे भए तापनि है। अन्त मैले त अब 98मै पाएको, आजभन्दा कति अब झन्डै 28 वर्ष भइसकेछ।
28 वर्ष भयो सर।
28 वर्ष अघि पाउँदाखेरि अब म कति भर्खर यस्तो 45-46 वर्ष पुगेको थिएँ होला होइन, त्यस्तो अवस्थामा थिएँ। र अब त्यो एउटा पुरस्कार त के भन्नु र, त्यो एउटा न्युज हुने कुरा हो, त्यो न्युज हुन्छ त्यो एउटा हो। त्योभन्दा बढ्ता के जस्तो लाग्दैन मलाई त क्या।
त्यो हाम्रो लागि चाहिँ गौरवको कुरा हो सर फेरि।
त्यो एउटा अब पुरस्कार, अब त्यो पुस्तक निक्ल्यो, पुस्तकमाथि चर्चा परिचर्चा हुनु, त्यो माथि पाठकहरूको एउटा क्या दृष्टि पर्नु, त्यही नै सबभन्दा ठुलो कुरा हो वास्तवमा चाहिँ है। पुरस्कार चाहिँ त्यो एउटा त्यो हो हल्ला हो यो हो कि, एउटा खबर बन्छ है। त्यो खबर भनेको चाहिँ त्यो अखबारमा आउने कुरा, न्युजमा आउने कुरा चाहिँ त्यो क्षणिक हुन्छ, केही समयलाई हुन्छ, अस्थायी हुन्छ त्यो है। तर अब त्यो पुस्तक त त्यस्तो अस्थायी कुरो त होइन नि त होइन। यदि त्यो पुस्तक चाहिँ त्यो पुस्तक साँच्चै नै राम्रो पाठकहरूको निमित्त हो भनेदेखि पाठकहरूले त्यसलाई उनीहरूको के अरे विज्ञ पठनद्वारा त्यो मूल्याङ्कित भएको हुनु पर्यो है। र पाठकहरूमा त्यसले एक प्रकारको तरङ्ग सृजना गरेको हुनु पर्यो होइन त।
हजुर।
र यसले यो आदिम बस्तीका कविताहरूले चाहिँ कतिसम्म त्यो पाठकहरूमा त्यसको त्यो प्रकारको सृजनात्मक तरङ्ग है पैदा गरेको छ, त्यो अब पुरस्कारले त त्यो भन्छ जस्तो लाग्दैन है। यो चाहिँ अब विज्ञ पाठकहरूले भन्ने कुरा हो त्यो, होइन त? त्यस्तो लाग्छ मलाई चाहिँ। र त्यहाँनिर एउटा जुन चाहिँ लामो कविता छ आदिम बस्ती शीर्षकमै, र कविताको पुरा किताबको शीर्षक चाहिँ हो आदिम बस्ती र अन्य कविताहरू है।
हो
त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्ने काम पनि भयो, साहित्य एकाडेमीबाट प्रकाशित छ त्यो। अङ्ग्रेजीमा अनुवाद भएपछि त्यो पछिबाट सिक्किम युनिभर्सिटीको अङ्ग्रेजी विभागमा त्यो एउटा पाठ्यपुस्तकको रूपमा त्यहाँ राखिएको छ, अहिले पनि छ त्यो है।
पाठ्यपुस्तकहरूमा पनि त्यो पठन पाठन हुन्छ।
गत 8-10 वर्षदेखि यसो त्यहाँ पढ्दैछ जस्तो लाग्छ त्यो हो, त्यहाँनिर त्यो सिलेबसमा छ हो। अनि त्यो पुस्तकबारे धेरैले त्यो लामो कविताबारे धेरैले लेखेका छन् है, विज्ञ समालोचकहरूले।
हजुर।
मेरो निमित्त त्यो माथिको जुन विज्ञ पाठकीय आएको छ, समालोचकीय कुराहरू आएको छ, त्यही नै चाहिँ मेरो साँचो पुरस्कार चाहिँ त्यो हो भन्ने लाग्छ।
साँचो पुरस्कार। एकदम होइन सर। अब सरहरू त परिवार नै एउटा साहित्यिक परिवार जस्तो पनि हुनुहुन्छ होइन सर? हाम्रो भूपेन्द्र दाजु पनि यही कविता क्षेत्रमै, साहित्य क्षेत्रमै हुनुहुन्छ।
हो,
त्यो घरमा चाहिँ कस्तो छ सर माहौल? जस्तो बाबा छोरामा चाहिँ कविता यस्तो लेखेँ यस्तो लेखेँ भन्ने खालको कसरी?
होइन, त्यसले पनि अब मेरो छोरा भूपेन्द्र त्यो पनि अब एउटा अत्यन्तै उत्तरदायी पदमा छ आफ्नो, होइन। अनि एउटा राम्रो पाठक पनि हो त्यो, राम्रो पाठक हो पहिल्यैदेखि नै। त्यो धेरै धेरै अघिदेखि नै त्योसँग मेरो त्यो साहित्यिक बहसहरू बेला बेलामा हुने थियो, हुन्थ्यो, अहिले पनि हुन्छ समय समयमा है।
हुने।
त्यसले अहिले पनि पुस्तकहरू चाहिँ एउटा धेरै नै पढ्छ, सायद मभन्दा बढ्तै पढ्छ जस्तो लाग्छ पुस्तकहरू चाहिँ है। अनि त्यसले पढेका पुस्तकहरूबारे त्यसले बेला बेलामा कुरा गर्छ मसँग होइन। अन्त तर त्यो एकदम राम्रो पाठक हो त्यो, एकदम राम्रो पाठक हो।
पाठक एकदम सुन्दर पाठक हो होइन?
अनि कविता पनि
कविता पनि सुन्दर कविता लेख्नुहुने।
राम्रै लेख्छ जस्तो लाग्छ म आफूलाई पनि हो, राम्रै लेख्छ त्यसले कविता।
धेरै धेरै
त्यसको अब दुईवटा सङ्ग्रह निस्केको छ, त्यसले कविता राम्रो लेख्छ भन्ने कुरा त्यसको प्रशंसा मैले नेपालतिरै सुनेको छु है। हो, उता भन्दा पनि बढ्ता मैले यता नेपालमा सुनेको छु त्यसको।
यता यता
पहिले त्यसको त्यो पहिलो सङ्ग्रह निस्किनुभन्दा अगाडि नै पनि त्यसको 5वटा कविता यहाँ गरिमामा प्रकाशित भएको थियो।
बजिआँखा।
अविनाश श्रेष्ठ त्यसका सम्पादक थिए है। त्यति बेला निस्केपछि पछिबाट मैले नेपालकाहरूसँग कतिवटा त्यो साहित्यिक कार्यक्रमहरूमा भेटघाट हुँदाखेरि अन्त भूपेन्द्रको कुरा गरेको सुनेको छु क्या उनीहरूले है, बडो राम्रो कविता लेख्छ एकदमै यस्तो यस्तो भन्ने त्यस्तो उसको प्रशंसा भएको सुनेको छु मैले, सुनेको छु।
सुन्नुभएको छैन होइन सर? त्यो त एकदम हामी पनि सुन्छौँ, साह्रै सुन्दर कविता आम्बै।
पछिल्लो कविता सङ्ग्रह उसको त्यो आम्बोय भन्ने छ होइन, त्यसमा पनि निकै राम्रो कविताहरू छ, निकै राम्रो कविताहरू छ त्यसको।
एकदम सुन्दर कविता लेख्नुहुने हो नि दाजु पनि।
त्यसको आफ्नै किसिमको छ। अब त्यो एउटा यस्तो नि, एउटा कविको छोरा फेरि कवि हुनु भनेको त्यो एउटा अत्यन्तै च्यालेन्जिङ कुरा हो त्यो, होइन, अत्यन्तै ठुलो जुन त्यो चुनौतीपूर्ण कुरा हो त्यो।
साह्रै ठुलो च्यालेन्जिङ कुरा, साह्रै ठुलो।
किनभने उसका दौतरी कविहरूले अरूहरूले कतिले उसलाई क्या अर्कै नजरले हेर्ला है,
त्यो हेरेको हेरिँदो पनि रहेछ क्या।
त्यस्तो होला। अनि त्यसले गर्दाखेरि चाहिँ अब जे भए पनि म एउटा कवि बाबु भएँ, अनि मेरो त्यो छाया
त्यो छायालाई चाहिँ होइन, छायाले जहिले पनि त्यो स्याडो जस्तो
त्यो त्यसले अवश्य त्यसले अनुभूत गरिरहेको हुन्छ त्यो, होइन।
देखिन्छ।
त्यसलाई त्यहाँबाट निस्किनु छ क्या, त्यो छायाबाट चाहिँ त्यो निस्किनु चाहन्छ नि त, तर निस्किएको पनि छ त्यो। मलाई लाग्छ त्यो त्यसमा मेरो कविताको अलिकति पनि प्रभाव छैन जस्तो लाग्छ। प्रभाव कतै कतै भए छ भनेदेखि पनि त्यो अत्यन्तै थोरै हो, अत्यन्तै पातलो होला सायद, तर मूल स्वर त्यसको आफ्नै छ है, उसको आफ्नै मूल स्वर छ र त्यो मनपर्छ मलाई त्यो हो।
थोरै हिसाबमा होइन सर?
र त्यसको जुन एउटा आफ्नो स्वर स्थापित गर्ने जुन प्रयास छ नि, र त्यस प्रयासमा धेरै सफल भएको लाग्छ मलाई चाहिँ क्या त एकदम।
त्यो चाहिँ गजब, धेरै सफल देखिन्छ। एकदमै सर, एकदमै। जस्तो सर अब होइन, हामी अब कार्यक्रम यो पोडकास्टको बसेको अन्तिम अन्तिम छौँ होइन, सर एकदम व्यस्त पनि हुनुहुन्छ। सरको चाहिँ कविताको यात्रा चाहिँ लगभग 45देखि 46 वर्ष पुगिसक्यो होइन सर?
अब त 85 वर्ष पुग्यो भन्दा हुन्छ, 85 वर्ष पुगिसक्यो।
85 वर्ष पनि पुगिसक्यो। अब हुन त यो प्रश्न अब क्लिसे जस्तो पनि होला, यो लामो यात्रामा चाहिँ सर होइन, तपाईँलाई कविताले त दियो नै सर होइन, सबै थोक दियो, हामीले हेर्दा पनि लाग्छ होइन, कविताले दिएकै छ। तपाईँले चाहिँ कविताले चाहिँ यो चिज दियो, मलाई यो एकदम सुन्दर कुरा दिएको छ भनेर सम्झिनु पर्ने के सम्झिनुहुन्छ? तपाईँलाई के दियो कविताले त्यस्तो सधैँ तपाईँलाई सम्झना आइराख्ने?
होइन, कविता चाहिँ मैले के भने नि, पहिल्यैदेखि नै मैले भन्दै आएको छु है, र राम्रा राम्रा समालोचकहरूले त्यो कुरा देखेका पनि छन्, मेरा कविताहरूमा बुझेका पनि छन् र त्यो कवितालाई त्यसरी उनीहरूले हेरेका पनि छन् है, कि मैले मेरो प्रत्येक कविता सङ्ग्रह नै, मेरो प्रत्येक कविताको पुस्तक अघिल्लोभन्दा पछिल्लो बेग्लै, त्यसपछि अर्को आउने अर्कै, त्यसको त्यो मेरो कविताहरूको त्यो स्वभाव क्या,
हजुर सर। स्वभाव चाहिँ यसरी देखिन्छ नि सर, हो त, हामीले पाठकले पढ्दा
त्यो आफ्नो आफ्नै किसिमको, आफ्नो आफ्नै किसिमको स्वभाव सृजना गर्ने, आफ्नो आफ्नै किसिमको कविताहरू रचना गर्ने है, त्यो अघिल्लोसँग पछिल्लो एकदमै पृथक किसिमको है।
पृथक एकदमै सर, हो।
अन्त त्यो प्रकारको एउटा मेरो प्रयास। मैले आदिम बस्तीको कविताको त्यो पछि एउटा पृष्ठभूमि आदिम बस्तीको सन्दर्भमा भनेर एउटा लामो लेख लेखेको छु क्या, त्यहाँ लेख छ त्यो, त्यसलाई मैले भूमिका नभनेर चाहिँ पृष्ठभूमि भनेर भनेको छु होइन। त्यहाँ एक ठाउँ मैले भनेको छु नि, अन्त अन्ततिर कविता लेखनमा म सधैँ प्रयोगधर्मी छु भनेर है। प्रयोगधर्मी छु भन्नुको अर्थ चाहिँ हो
त्यो हामीले पनि फिल गरेका छौँ सर, पाठकले पनि
त्यो चाहिँ के अरे, अब मैले यो पालि यो प्रकारको कविता लेखेँ भनेदेखि चाहिँ अब फेरि म अर्को कविता सङ्ग्रह चाहिँ त्यो अघिल्लो कविताको त्यसमा केही पनि नआएको होस् है, त्यो छुट्टै होस् एकदम क्या त, त्यसको अर्कै अनुहार होस् होइन,
अर्कै किसिम शैली, त्यसको चित्र नै अर्कै खालको हुन्छ,
त्यसको त्यो भाइ या त्यसको दाजु जस्तो नहोस् क्या त त्यो है, त्यसको अर्कै होस् भन्ने प्रकारको।
त्यसले अर्कै संसार बनाएर।
र त्यही मेरो ध्येय जहिले पनि हुन्छ र त्यसरी नै अहिलेसम्म धेर थोर त्यसमा केही सफल भएँ कि भन्ने मलाई लाग्छ।
हजुर सर।
र मेरो त्यो कुरालाई धेरै समालोचकहरूले नै पनि खुलेर भनिदिएका छन् है, यस्ता हो उहाँको कविताहरू चाहिँ भनेर राम्रो प्रकारले भनिदिएका छ क्या त। अन्त म यस मेरो त्यो उद्देश्यमा त्यस किसिमको लेखनमा केही सफल भएँ कि भन्ने चाहिँ लाग्छ है।
लाग्छ नि सर।
र कविताले दिने सन्तुष्टि भनेको चाहिँ कविताका पाठकहरूले कविता एकपल्ट मात्र होइन घरिघरि पढिदिएको, अनि त्यो कविताले उनीहरूलाई क्या एक प्रकारको आनन्द दिएको है, यो कुराहरू चाहिँ सबभन्दा ठुलो सफलता हो भन्ने लाग्छ। त्यो चाहिँ सबभन्दा ठुलो सन्तुष्टि, आफूलाई सन्तुष्टि दिने कुरा हो त्यो क्या त होइन। त्यही नै सबभन्दा ठुलो पुरस्कार हो, त्यो प्राप्ति चाहिँ त्यो हो भन्ने लाग्छ क्या है।
त्यो प्राप्त गरे जस्तो पुरस्कार जस्तो पनि हुन्छ। जस्तो पछिल्लो समय सर, अब लास्ट क्वेसन होइन सर, सब मैले क्वेसन भन्दा पनि यो प्रसङ्गवश होइन के पुरस्कारको सन्दर्भमा तपाईँ काठमाडौँ आइपुग्नु भएको छ सर होइन, जस्तो कविताको सङ्ग्रहको नाम चाहिँ पञ्चतत्त्वको पालम, यो चाहिँ एउटा लिम्बू के अरे तपाईँको लोक कुरा र यता हाम्रो हिन्दू यता मिथोलोजीबाट को त्यो शब्द संयोजन
एउटा त्यो एउटा त्यो शास्त्रीय शब्दसँग है, लिम्बूको एउटा त्यो लिम्बू संस्कृतिको एउटा शब्द भनौँ न,
शास्त्रीय सँग चाहिँ त्यो जोडेर ल्याउनु भएको छ सर होइन, बिम्ब भनौँ न सर। अनि तर मैले यो धेरै त्यो किताबमाथि समीक्षा पनि पढेँ पछिल्लो समय सर, किताब पनि पढेँ। अनि त्यो क्रिटिकहरूले अथवा समीक्षकहरूले के भनिरहेको छ भने यो चाहिँ प्रपर तपाईँको पार्य कविता हो,
परिया कविता।
प्राकृतिक कविता हो होइन, यसले चाहिँ प्रकृतिका कुराहरू गर्छन् बढी कविता कृतिले चाहिँ होइन सर।
यो चाहिँ तपाईँले यो इन्टेन्स नै यसरी लेख्नुभयो कि सर, कसरी?
त्यस्तो होइन, मैले होइन, मैले त्यहाँ मेरो कवितामा अगाडि कहीँ पनि मैले यो परिया कविता भनेको छुइनँ, होइन।
पारिया इको नै कविता हजुर सर।
अब कतिले लेखेको छ,
समीक्षकले त्यसरी त्यसलाई प्रोटेक्ट गर्दै होइन लाँदैछ।
तर मैले त जस्ट त्यो मेरो त्यो श्रृङ्खला कविता हो त्यो है, पञ्चतत्त्वमाथि लेखिएको श्रृङ्खला कविता हो त्यो। श्रृङ्खला कवितामा त्यो अगाडिपट्टि जस्तै पञ्चतत्त्वको पालामा लेखेँ, त्यो ब्राकेटमा परिया कविता भनेर त मैले लेखेको छुइनँ, मैले जनाएको छुइनँ, मैले भनेको छुइनँ है यो परिया कविता हो भनेर।
छैन सर।
यो चाहिँ पाठकहरूले खुट्याओस्, अब के हो, कस्तो किसिमको कविता हो त पाठकले भन्ने हो नि त। त्यो मैले नै पहिल्यै डिक्लेयर गर्ने त होइन नि त, यो परिया कविता हो कि यो के कविता हो इत्यादि, त्यस्तो म कहिल्यै भनेको छुइनँ, होइन।
हजुर सर।
र पाठकहरूले नै त्यहाँनिर अधिकतर कविताहरू चाहिँ त्यहाँनिर परिया यो जुन सङ्कट छ त्योसँग सन्दर्भित उनीहरूले भेटाए, देखे है, र यसलाई परिया कविताको रूपमा उनीहरूले हेरिरहेका छन्, होइन।
देखेँ। हेरिरहेको छ।
तर त्यो पञ्चतत्त्वको पालममा जम्मै 100मा 100 चाहिँ त्यो होइन है, अधिकतर कविताहरूले त्यसलाई त्यो परिया सङ्कटसँग त्यो सन्दर्भित छ है। त्यो परिया सङ्कटका कुराहरू अब हामीले बाँचिरहेका छौँ नि त, त्यो परिया सङ्कटमा हामी बाँचिरहेका छौँ होइन।
एकदमै नि सर।
ती कुराहरू स्वतः आएका हुन् त्यहाँ हो कि, स्वतः आएका हुन्, आएर तर त्यसलाई मैले आफ्नै ढङ्गमा त्यसलाई त्यहाँ अभिव्यक्ति दिएको छु त्यसलाई है। र अब पाठकहरूले त्यसलाई जुन प्रकारले स्वीकार गरेका छन् होइन, त्यो मेरो निमित्त राम्रै कुरा हो है।
स्वीकार योग्य नै छ होइन सर?
अब यो पाठकहरूको पठन, जुन एउटा पठन भन्ने कुरो नै चाहिँ के भने सबल पठन र दुर्बल पठन इत्यादि हुन्छ नि होइन। र सबल पठन भनेकै नै चाहिँ त्यो एउटा स्ट्रङ रिडिङ जो हुन्छ, स्ट्रङ रिडिङ भन्नुको अर्थ नै चाहिँ त्यो मिसरिडिङ हो त्यो है। मिसरिडिङ भन्नुको अर्थ त्यो गलत पठन भनेको होइन, मिसरिडिङ भनेको चाहिँ त्यो एउटा क्रिएटिभ रिडिङ हो त्यो क्या त, सृजनात्मक पठन।
सृजनात्मक पठन।
कुनै पनि कृतिको, एउटा सुन्दर कृतिको, सफल कृतिको चाहिँ एउटा सफल राम्रो पाठक छ भनेदेखि चाहिँ नि त्यसको सृजनात्मक पठन हुन्छ क्या है। राम्रो पाठकले मात्र, सबल पाठकले मात्र चाहिँ त्यसलाई क्या क्रिएटिभ रिडिङ गर्नु सक्छ। त्यो इन बिट्विन the lines भन्छ नि होइन, बिट्विन the lines क्या, त्यहाँनिर कैयौँ त्यसको त्यो जुन टेक्स्ट हुन्छ त्यो पाठको अर्थहरू कतिवटा धेरै कुराहरू त्यहाँभित्र लुकेका हुन्छन्, जो कि वास्तवमा कविले पनि देखेका हुँदैनन्, नदेख्नु सक्छ होइन।
कविले पनि
अर्थात् कविले त्यसलाई लुकाएर राखेको हुनसक्छ त्यहाँभित्र है।
लुकाएर राखेको हुनसक्छ।
अन्त कति चाहिँ आफै लुकेर बसेका हुन्छन्, कवि आफैले पनि नदेख्ने गरेर होइन। तर एउटा राम्रो पाठक छ भने सृजनात्मक के अरे पठन गर्ने त्यस्तो खालको पाठक छ भनेदेखि चाहिँ नि उसले त्यो सृजनात्मक पठन गरेर त्यहाँभित्रका कैयौँ कुराहरू आविष्कार गर्न सक्छन्। त्यहाँभित्र क्या थुप्रै थुप्रै कुरा आविष्कार गर्न सक्छन्।
शब्द शब्दबाट होइन सर?
त्यो आविष्कार उनको हो होइन,
कविले त छोडी उसलाई दिइसक्यो होइन सर?
दिइसकेको त्यो त पाठकको हो नि, पाठकले सृजना गरेको, पाठकले त्यो आविष्कार गरेको कुराहरू हो त्यो।
एकदम सर, आविष्कार गरे नि त।
र एउटा सबल कृतिले चाहिँ एउटा सबल पाठकलाई त्यसरी सृजनात्मक पठनमा अग्रसर गराउँछ क्या है।
हजुर।
र त्यसको सृजनात्मक पठन जब हुन्छ तब नै त्यो एउटा पाठ चाहिँ कृति हुन्छ अरे क्या। र अब यो पञ्चतत्त्वको पालममाथि चाहिँ यो निस्केको एक वर्षभित्र धेरैले समीक्षाहरू, समालोचनाहरू लेखे, दिग्गज समालोचकहरूले पनि लेखे है, अन्त सामान्य पाठकहरूले पनि समीक्षाहरू लेखे, आफ्नो रिभ्यूहरू दिएका छन् हो कि।
धेरै धेरै समीक्षाहरू लेखिसक्नुभयो। लेखे। हजुर।
त्यो चाहिँ त्यसको सफलता हो भन्ने लाग्छ क्या त। अब पुरस्कार पाउनु नपाउनु त्यो बेग्लै कुरा हो त्यो क्या हो। त्यो चाहिँ
तर के अरे मदन पुरस्कार सर्टलिस्ट पनि परेको थियो नि सर।
मदन पुरस्कारको त्यो सर्ट लिस्टमा नोमिनेट भएको है।
नोमिनेट भएको पनि थियो होइन सर?
अन्त
त्यो बडो हामीलाई पनि एकजना कविलाई पनि साह्रै खुसी लागेको थियो।
तर अब त्यो पुरस्कार भन्ने कुरो पनि बडो असङ्गत कुराहरू लाग्छ, विसङ्गत कुरा पनि लाग्छ म त क्या त यो त। किनभने अब एउटा श्रेष्ठ सूचीमा परेको पुस्तकहरू नि विभिन्न विधाको हुन्छ। अब कविता छ एउटा पर्यो, एउटा आख्यान अर्थात् एउटा आख्यान पर्यो, एउटा कथा सङ्ग्रह पर्यो, एउटा निबन्ध सङ्ग्रह हो, अर्को एउटा इतिहास या त संस्कृति सम्बन्धी लेखिएको पुस्तक। अब निबन्ध सङ्ग्रहको के अरे तुलना चाहिँ आख्यानसँग हुन्छ?
त्यो त हुँदैन।
हुँदैन नि त, हो कि? कसरी जोख्ने त दुईटामा कुन चाहिँ के अरे उत्कृष्ट हो भनेर, होइन? निबन्ध सङ्ग्रह निबन्धै हो, आख्यान आख्यानै हो, होइन? अन्त त्यो दुईटाको बिचमा उत्कृष्टताको मापदण्ड त त्यहाँ कसरी ल्याउन सकिन्छ, होइन र?
कविता कवितै हो।
त्यसै किसिमले अब कविता छ, एउटा कविता सङ्ग्रह छ, अर्को इतिहास अर्थात् संस्कृति सम्बन्धी लेखिएको पुस्तक छ। त्यो दुईटाको त्यो बिचमा त्यो कसरी जोख्ने त्यसलाई, यो कुन चाहिँ बेटर हो भनेर। अन्त यो पुरस्कारको मापदण्ड अर्थात् पुरस्कारको यो जुन प्रक्रिया छ नि, श्रेष्ठ सूचीबाट चाहिँ त्यो एउटा श्रेष्ठतम छान्ने जुन चाहिँ उयो छ नि, त्यो त अलिक असङ्गत जस्तो लागेन, होइन?
असङ्गत जस्तो हो कि?
मलाई त्यस्तो लाग्छ क्या।
त्यो गम्भीर रूपमा हेर्दा त त्यो हो नि सर फेरि, होइन र?
त्यो
बडा सुन्दर सर। अब हामी हजुरको कविता सुन्छौँ एउटा, सुन्छौँ, त्यसपछि हामी आजलाई बसाइलाई बिट मार्छौँ सर।
अच्छा, त्यसो गरौँ है। के पढौँ?
सरलाई
मेरो किराँती आमा पढौँ?
लु त्यो पढौँ सर। हजुर,
मेरो त्यो यो भुइँफुट्टा शब्दहरू भन्ने 2014 सन् 2014मा प्रकाशित हो है।
सन् प्रकाशित भयो होइन सर?
त्यसमा छ है यो कविताहरू है।
हो सर।
मैले आज यहाँ पुस्तक चाहिँ ल्याउनु भुलेँ।
पुस्तक चाहिँ मैले पनि खोजेँ सर, प्राप्त भएको छैन। चाँडै हामी प्राप्त गरेर होइन सर, टक यहाँ हामी राख्छौँ पनि सर। अब अर्को नेक्स्ट एपिसोडमा चाहिँ हामी सरको पुस्तक राखेर हामी त्यसलाई कार्यक्रम सुरु गरेर।
ओके ओके, ल यो मेरी किराँती आमा पढेँ।
ल सर, हस् सर।
ल, एक खाँटी किराँती आइमाई मेरी आमा, मनुवा दहको सफा तरल ऐनामा सृष्टिको सौन्दर्य देख्न सक्ने संवेदनाको अवतार, सुम्निमाको सन्तान अनि पशुत्व र मान्छेत्वको अनन्त द्वन्द्वलाई सेकमुरी फूल र ओन्दोङ फूलको कलशहरूमा जोखाना हेर्दै चुपचाप सुर्ताले सुकिरहेकी तिगेनजोङ्नाकी नातिनी मेरी आमा। तरुणी छँदा लामो केशमा लहरे फूल लाछा भएर लहरिन्थ्यो रे। दुबोको हरियो चौरको चौबन्दी बाँधेर अनि फूलहरू फुटी निस्केको धरतीको 15 हाते फरियामा बेरिएर एक फोक्टा उर्वर धरती हिँड्थिन्। बारीमा आफैले फलाएको कोदोलाई उत्साहको जाँड बनाई छिप्प्याउँथिन् अनि सुत्केरीमा त्यही खाएर 3 दिनमै तङ्ग्रिन्थिन्। उत्साह र आँटको त्यही अमृत उनको स्तनबाट चुसेर म हुर्केँ। नाबालक मलाई कोक्रोमा बोकी काम गर्दै मिठो स्वरमा पेरेङ वा साम्लो गाउँथिन् र त्यही साम्लो सुनेर निदाउँथेँ म। ज्वरोले सपनाहरू डढाउन खोज्दा, अर्थात् टाउको दुखेर विपनाहरू बाङ्गिन थाल्दा मेरी आमा उनैको कथाकी परी भएर मलाई चिम्फिङ खानाक्पा खुवाउँथिन्। अगाध स्नेहको अबिजाल झोल पिलाउँथिन्। भविष्य निरोगी रहोस् भनेर कहिले एका बिहानै बिखुमाको टुक्रा निल्न दिन्थिन्। अक्षर नचिन्ने आँखाले हेरेरै साँझ पख डुली हिँड्ने सामहरू चिन्ने गर्थिन्। त्यसैले साँझ परेपछि सुसेली नमार्नु, छोछो नगरी नखानु भन्थिन्। अक्षर नचिन्ने तिनै चिम्सी आँखाले रातका रहस्यहरू पढ्थिन्। बिहानै माङहरूसित बात गर्थिन्। सुकेको तितेपाती धुपोरोमा हालेर धूप मकमक बाल्थिन्, युमा पुज्थिन्, युमा पुज्दा पुज्दै मेरी किराँती आमा अब आफै युमा भइसकिन्।
साह्रै शक्तिशाली कविता सर। यो याक्थुङ कल्चरलाई पनि सर होइन, सर्लक्कै कविता मार्फत अभिव्यक्त गर्नुभयो सर।
कविता अझै सुनाउनु? अब लामो भइसक्यो होइन, कार्यक्रम लामो भइसक्यो, नसुनाउ होला अब।
हुन्छ सर, हुन्छ। अब सर, अब हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार आइदिनु भयो सर, हजुरलाई एकदम धन्यवाद, सेवारो है सर। अब यो पञ्चतत्त्वको पालमको यात्रामा हुनुहुन्छ है सर।
हो।
यो यात्रा एकदम सुन्दर होस्, काठमाडौँ बसाइ सुन्दर होस् सर होइन। अग्रिम शुभ यात्रा पनि भन्छु सर म।
धन्यवाद विशाल भाइ, तपाईँलाई पनि। र यो नभनिएका कुरा यो तपाईँको कार्यक्रममा मलाई यसरी निम्त्याएर मलाई मबाट केही कुराहरू थुतेर कतिजनालाई अब नभनिएका कुरा, कतिले नसुनेका कुराहरू यहाँनिर आज राखियो है, आनन्दै आयो।
नसुनेको कुरा। हजुर सर।
र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यो तपाईँको कार्यक्रम सधैँ यसरी अझै उत्तरोत्तर बढेर जाओस्, चलिरहोस्।
हस् सर, एकदम सेवा सर।
सेवा।